आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मृगौलाको रक्षा मात्रै गर्नुहुन्न, बरु देशको बिग्रेको राजनीतिक प्रणालीलाई पनि सुधार्छु भनेर मैदानमा उत्रिनु भएको छ। उहाँ हुनुहुन्छ मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा काठमाडौँ क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवार डाक्टर अर्चन शमशेर राणा। स्वागत छ डाक्टर साहब तपाईँलाई।
नमस्ते।
आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद छ sir.
All pleasure, all mine.
डाक्टरको राजनीति र राजनीतिक एजेन्डाको बारेमा हामी प्रवेश गर्ने नै छौँ, तर त्योभन्दा पहिला हामी तपाईँको बाल्यकाल र शिक्षा सम्बन्धी चाहिँ तपाईँको अलिकति प्रकाश पार्न चाहन्छौँ।
हजुर हजुर।
तपाईँ एउटा सामान्य विद्यार्थीदेखि मृगौला रोगको विशेषज्ञ डाक्टर, त्यो यात्रा तपाईँलाई कतिको गाह्रो र कतिको सजिलो थियो होला सर?
गाह्रो सजिलो भन्दा पनि ओके, डेफिनेटली अप डाउन्स त भइहाल्थ्यो है। अप डाउन्स किनभने एनी प्रोफेसन भने अब सबैभन्दा एमबिबिएस भनेको सबैभन्दा गाह्रो सिलेबस भनेर संसारमा वर्ल्ड रेकर्ड पाएको छ। त त्यो भन्दैमा गाह्रो भन्दा पनि आफूलाई मन परेको कुराहरू चाहिँ बिस्तारै चाहिँ सजिलो लाग्दो रहेछ कि।
हजुरले सोच्नु भएको जुन लाइक एउटा भिजुलाइजेसन थियो त्यत्तिकै भयो कि त्योभन्दा गाह्रो अथवा कतिको सजिलो भयो यात्रालाई?
होइन, डेफिनेटली सोचेको भन्दा त सर्टेन ठाउँमा चाहिँ इनिसियली जुन सुरुमा है, हाम्रो सुरुमा चाहिँ अलिकति डिफिकल्ट त भएको थियो। There was रात थियो जुन बेला किन एमबिबिएस पढेछु भनेर रातभरि आँसु बगाएर राति 2 बजीसम्म रोएको त्यो दिनहरू पनि थिए होइन।
ओके,
अब त्यो क्षणमा अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ होइन, अहिले हाँसे जस्तो हाँस उठ्छ, तर त्यो बेलामा चाहिँ it was त्यही डिफिकल्ट। अहिले सोच्दा पनि त्यो गाह्रो अप्ठ्यारो भएर त रुवा थियो होला जस्तो लाग्छ। त्यो कारण हो, एकदम सजिलो भए जस्तो त लाग्दैन, एकदम डिफिकल्ट त डिफिकल्ट थियो, किनभने भास्ट करिकुलम होइन, त्यसमा सिलेबस त एकदम भास्ट हुन्छ, किनभने पछि सोध्ने बेलामा फेस टु फेस कुरा अहिले पो कुरा गर्दा जे पनि एन्सर दिन्छु जस्तो लाग्छ, त्यति बेला त अब जहाँबाट जे पनि सोध्न सक्ने, त्यसकारण त्यो कुराहरू सोच्दा चाहिँ अब डेफिनेटली टफ सिलेबस थियो, तर हडल क्रस गरियो।
सिलेबस भास्ट छ, के आउँछ जे पनि सोध्न सक्छ। ओके, सो अहिले तपाईँ एउटा भनौँ न मृगौला रोगको यत्रो ठुलो डक्टर हुनुहुन्छ होइन, तर तपाईँको यो जुन सपना छ सेतो कोट लाउने, सानैदेखि नै म डक्टर बन्छु भनेर चाहिँ एउटा माइन्ड मेकअप थियो कि पछि कुनै एउटा इन्सिडेन्टले तपाईँलाई म यो सेतो कोट लाउने लाग्यो सर?
हजुर हजुर। होइन, अब यस्तो हो, त्यो सेतो कोट लाउने भन्दा पनि अब जेनेरेसनको कुरा गर्छु होइन, the eighties किडहरू हाम्रोमा चाहिँ doctor and engineer were the एकदम राम्रो राम्रो पढ्छ भने चाहिँ यो डक्टर कि इन्जिनियर बन्छ भने त्यो एउटा कन्सेप्ट चाहिँ हाम्रो पाला एटिजको सबैजनाले थाहा छ होइन, अर्ली लेट सेभेन्टिज अर्ली एटिजहरू होइन, एटिजहरूको मान्छेहरूलाई थाहा छ कि घरमा अलिकति पढ्छ यताउता गर्छ कि डक्टर कि इन्जिनियर भन्ने चाहिँ एउटा थेक चाहिँ थियो।
Okay, like topmost priority. Okay,
इभन दो मेरो बुवाले चाहिँ उहाँले के भनेपछि त तेरो म्याथ्स राम्रो छ यता छ त सिए। फादर उहाँले चाहिँ मलाई सिए बनाउनु चाहिँ एकदम इन्ट्रेस्टेड हुन्थ्यो।
इन्ट्रेस्टेड हुनुहुन्थ्यो,
मलाई त अब प्रेसराइज चाहिँ भन्दिनँ एक्ज्याक्टली, तर काइन्ड अफ प्रेसराइज चाहिँ गर्नुभएको थियो कि उसलाई सिए बन्नु, सिए बन्यो भने सजिलो हुन्छ, यताउता हुन्छ, सिए बनाउनु चाहिँ उहाँको ठुलो इच्छा।
सो उहाँको इच्छा।
अहिले पनि टाइम टाइममा कहिले कहिले बक्सिन्छ, तर किन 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 अब आफूलाई चाहिँ मेडिकल लाइनमा मात्र इन्ट्रेस्ट भएर I think so होइन।
ओके, तर तपाईँ मेडिकलमा
अब म 7, 8, 9th standard भएदेखि चाहिँ एउटा डक्टरको चाहिँ एउटा छाप त्यो चाहिँ एउटा डक्टर पर्छ भनेर भनिन्थ्यो। अर्को एउटा इन्सिडेन्ट चाहिँ कस्तो भने मेरो घर चाहिँ नक्साल, त्यो नक्साल हाम्रो घरमा चाहिँ नेसनल किडनी सेन्टर एउटा हस्पिटल, त्यति बेला त्यो हस्पिटल थियो। त्यति बेला डक्टर्सहरूको त्यो एउटा इन्भाइरोमेन्टले गर्दा पनि अब अलिकति त्यसमा अट्याच भए जस्तो पनि लाग्छ।
सो तपाईँको सर्कल नै अलिकति डक्टर सर्कल भन्नु
सर्कल त एक्ज्याक्टली त भन्दिनँ, किनभने फ्यामिलीमा त त्यस्तो डक्टर कोही थिएन होइन, तर त्यो हाम्रो घर भनौँ न, घर नजिक यता त भएको भएर चाहिँ त्यहाँ हस्पिटल भएको भएर चाहिँ त्यसले गर्दा चाहिँ अलिक पुल त्यहाँतिर पुल भए जस्तो लाग्छ।
ए कोही पनि थिएन त्यस्तो वरिपरिको? ओके, मेडिकल फिल्डमै अब तपाईँको डिफ्रेन्ट सेक्टरहरू छ, लाइक अब मानसिक रोगीको हुनुभयो, हाड जोड्नेको छ, अरू डिफ्रेन्ट फिल्डहरू छ।
हजुर
तपाईँले यो किडनीकै लागि नै किडनीकै विशेषज्ञता हासिल गर्छु अथवा यो नेफ्रोलोजीमै जान्छु भने चाहिँ कहाँबाट तपाईँलाई त्यो प्रेरणा अथवा आयो?
ओके, यो चाहिँ प्रेरणा भन्दा पनि दुई चारवटा कुराहरू थियो कि अब मैले अघि भने नक्सालमा चाहिँ नेसनल किडनी सेन्टर, जुन अहिलेको नेसनल किडनी सेन्टर डाक्टर ऋषिकुमार काफ्ले उहाँको चलाउनु त्यो थियो, and that building was mine कि त्यो बिल्डिङ चाहिँ हाम्रो बिल्डिङ थियो, हाम्रो बिल्डिङमा चाहिँ त्यो हस्पिटल थियो।
किनभने
हस्पिटल भइसकेपछि एउटा अब डक्टर मेडिकल पढिरहेको थिएँ, अनि पढिरहेपछि एटलिस्ट हस्पिटल त आफ्नै घरमा छ, भोलि म किडनी विशेषज्ञ बनेपछि I will get a easy job, त्यो ब्याक अफ the mind चाहिँ थियो एउटा।
तपाईँको माइन्डमा
त्यसपछि के भयो भने त्यसले गर्दा पनि एउटा इन्ट्रेस्ट हुँदो रहेछ कि अरूले यो जिस्कायो, अरूले भन्यो भने अब कस्तो भने मेडिकल लाइनमा गएपछि हाम्रो फिल्डमा क्लिनिकहरूमा पनि वार्डहरूमा पेसेन्टहरू आउँदा किडनीको के रहेछ कि अरूहरूले साथीभाइहरूले पनि ओहो अर्चन ल किडनीको केस आएको छ त हेर भनेर एउटा थेक चाहिँ दिन्थ्यो कि, किनभने एज ए स्टुडेन्टको बेलामा पनि त्यति बेला पनि किडनीको चाहिँ इन्ट्रेस्ट लाग्न लाग्यो होइन, त्यसपछि हुन थाल्यो।
इन्ट्रेस्ट लाग्छ नि त एकदमै,
त्यसपछि त्यही कारणले चाहिँ I think so National Kidney Center एउटा चाहिँ मेरो नेफ्रोलोजिस्ट ठुलो रोल चाहिँ त्यसले खेलेको छ।
कि टर्निङ पोइन्ट हो। ओके, तर प्रायः चाहिँ मान्छेले चाहिँ के भन्छ भने तपाईँको यो जुन किडनी छ यो बाटो एकदमै कठिन मानिन्छ। किन कठिन मानिन्छ भने प्रायः बिमारी 90% भन्दा बढी सिक भएपछि हस्पिटल आउँछन् होइन।
हजुर हजुर।
त्यो बेला तपाईँसँग एउटा पेसेन्टलाई ठिक गर्ने त्यो थोरै र त्योभन्दा बढी प्रोभाबिलिटी हुन्छ त्यो मान्छे छटपटिने र पीडा देखिने। त्यो बेला तपाईँ एउटा विशेषज्ञको नाताले तपाईँको माइन्डको त्यो जुन प्रेसर पर्छ नि त्यो पेसेन्टलाई त कसरी ह्यान्डल गर्नुहुन्छ होला?
अब एक्ज्याक्टली भन्दा चाहिँ कस्तो हुन्छ भने साइकोलोजिकल इफेक्ट भन्छ अब डिफ्रेन्ट कुरा। मलाई चाहिँ कस्तो भने सबै साथीभाइहरू आफ्नो फ्यामिलीहरू पनि पोजिटिभ पोजिटिभ कुरा गर्छस् भनेर कुरो भन्छ, अनि मलाई नेगेटिभली भन्दा पनि पोजिटिभिटीमा बढी आयो म चाहिँ केन्द्रित गर्छु कि। सो कतिजना छन् जस्तै किडनीको झन् फेलियर भयो, तपाईँले भनेको एकदम राइट हो कि नि, 90% किडनी ड्यामेज भइसकेपछि मात्र त्यसको लक्षणहरू देखाउँछ अनि साइन सिम्टम देखाउँछ। र हामी कहाँ आउँदा चाहिँ यङ यङ मान्छेहरू पनि किडनी फेलियर भएर डायलिसिस गर्नुपर्ने अवस्थामा आउँछ कि। अब त्यस्तो अवस्थामा आएको मान्छेलाई प्लेइङ विथ their psychology, उहाँलाई कसरी कन्भिन्स गराएर डायलिसिसतिर, किन maximum people can't take it कि।
कन्भिन्स गराउनु
अब राम्रो हल्लिएर आइरहेको छु, राम्रो भइरहेको छु, तपाईँको किडनी बिग्रिरहेको छ, भोलि डायलिसिस गर्नुपर्छ भनेपछि त्यो मान्छेले लिँदै लिँदैन, पत्याउन गाह्रो गाह्रो भएर अहिलेको यहाँनिर यो the alternative medicine भनेर राखेको छ नि, त्यसले गर्दा नेपालीहरूको धेरै ज्यान गएको छ कि।
उसले पत्याउनै गाह्रो हुन्छ उसले, केही समयसम्म
अब हेर्दा हेल्दी छ, तपाईँ हामी जस्तो हेल्दी देखिरहेछौँ, तर भित्र किडनी is not working. अब डायलिसिस र प्रत्यारोपण गर्नु बाहेक अरू there is no option.
option नै छैन।
अब त्यस्तो भन्दा त ए होइन होला भनेर अल्टरनेटिभ आयुर्वेदिकमा गयो। इभन धेरै बनाएको थिएँ होइन।
अरूहरू रिजन हजुरले एउटा एकजना कुन चाहिँ नेचुरोप्याथी कि आयुर्वेदको पूर्णिया
हजुर, पूर्णिया हजुर, यो बिहारको एउटा छ, त्यहाँ चाहिँ म पूर्व सर्टन पूर्वमा पनि मन्थली गएर भिजिट गर्छु। पिपल are त्यसको शिकार भएको छ कि। अनि मैले चाहिँ एक दुईवटा पेसेन्टहरू देखेर खासै के गरेर पछि त रिपिटेटिभ भइरहेपछि त एटलिस्ट मैले हेरेर दुई चारजना पनि that will be my राम्रो हो।
थियो, तपाईँले एउटा डेडिकेटेड हुनुभयो त्यो अवेरनेसको लागि होइन, मान्छेको लागि।
हजुर हजुर हजुर, मैले एक्ज्याक्टली दुईवटा भिडियो बनाएको थिएँ।
ओके,
एउटा चाहिँ पहिला त्यस्तो त्यस्तो समस्या छ भनेर बनाएँ, अर्को एउटा चाहिँ अब पेसेन्टलाई चाहिँ उहाँलाई नै मैले चाहिँ रिक्वेस्ट गरेर उहाँले नै बनाएर दिनुभयो कि, सो that भइरहेको छ भनेर भन्ने पनि थियो कि, त्यो कुराहरू भएको छ।
भनेपछि यो जुन तपाईँले केस कुरा निकाल्नुभयो भने त्यसको पीडित त्यो पेसेन्टलाई तपाईँले आफैले पनि अब्जर्भ गर्नुभयो, तपाईँसँग कनेक्टमा आउनुभयो त्यो केसको लागि चाहिँ होइन?
हजुर हजुर हजुर, हो, उहाँले फलोअप त गरिराख्ने हुन्छ होइन।
ओके,
अब पैसा लाखौँ लाख खर्च गरिसकेपछि अब डायलिसिस गर्नु पनि एकैपल्ट बिहोस भएर जानुभयो र हामी कहाँ आउनु भएको थियो।
अभियसली ए
अब त्यस्तो क्रोनिक केस भने अब किडनी डिजिज भनेको क्रोनिक केस दीर्घकालीन, त्यस्तो बिरामीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कसरी लाइफ जिउने, किनभने बिग्रियो। मैले अघि हामीले कुरा गरेँ, हामी नेपालीले we don't know how to fail के, हामीलाई फेलियर भनेको त्यो जस्तो लाग्छ होइन।
त्यो कल्पना पनि गर्न खोज्दैनौँ,
लडिसकेपछि नउठ्नु is failure होइन, you fail भनेपछि लडेपछि उठेपछि त्यसलाई फेल, तर उठिसकेपछि जाने। कतिले के सोचिन्छ भने डायलिसिस गर्यो भने मान्छे मऱ्यो, त्यो चाहिँ एकदम एकदम 80 to 90% of people who come होइन, हामी कहाँ आएको 80 to 90%ले चाहिँ त्यही कुरा गर्छ कि डायलिसिस
मऱ्यो, मिसकन्सेप्सन छ एउटा, स्पेसली यो गाउँतिर चाहिँ बढी हो, लगभग उल्टो छ सर।
एकदम रङ। गाउँतिरभन्दा सहरको मान्छेहरू झन् युल बी अमेज के, यो त्यो तथ्याङ्कहरू नेपालमा खासै निकाल्दैन, निकाल्यो भने युल बी अमेज कि सहरमा बस्नेहरू मान्छेहरू झन् जनचेतना चाहिँ कम भएको कि अवेरनेस कम भएको कि ओभर अवेरनेस भएको, त्यो चाहिँ मलाई थाहा छैन, तर स्टिल हाम्रो चाहिँ हुन्छ कि
ओके, हजुर, त्यही त प्रायः एउटा कन्सेप्ट के हुन्छ भने गाउँको मान्छे बरु एजुकेटेड छैन, त्यति बुझ्दैनन्, तर तपाईँले भन्नुभएको डाटा त ठ्याक्कै उल्टो रहेछ नि।
होइन। धेरै जस्तो मैले अब 100% भन्नु खोजेँ, तर धेरै जस्तो हामीले सोच्छौँ कि गाउँतिर त्यस्तै भयो होला, यो भयो होला भन्छौँ, तर होइन।
जस्तै
इभन हामीलाई अहिले काठमाडौँ हाम्रो पेसेन्ट हेर्दा पनि आउने भनेको यो पेरिफेरी, काठमाडौँको पेरिफेरी, इभन फ्रम चितवन, हेटौडा, पोखरा, यो एरियाको भेगहरू मान्छे होइन, यतातिर साइडतिरको चाहिँ तपाईँको सिन्धुपाल्चोक भनौँ न, यो काठमाडौँ गर्ने मान्छेहरू आउँछन्, गाउँ गाउँको मान्छेहरू 3 महिनापछि आउनुहोस् है तपाईँ भनेर बोल्यो भने 3 महिनापछि आउनुहुन्छ।
स्ट्रिक्टली।
रेस्टले अब 2-4 दिन तलमाथि भने उहाँहरूले आफ्नो हेल्थको यस्तो यस्तो छ।
2-4 दिन त्यति धेरै चाहिँ केयर गर्नुहुन्छ, नटेरेको जस्तो भयो।
तर काठमाडौँ भनेको तपाईँले नगरेपछि भोलि हुन्छ, कहिले गाह्रो भएपछि जान्छु, त्यो कुराहरू हुन्छ। त्यस कारण आफ्नो आफूले बुझ्नुपर्ने कुरा हो कि पर्ने कुरा हो कि हाम्रो किडनी बिग्रेर गइसकेपछि मान्छेहरू एन्ड डायलिसिस गरेपछि एन्ड अफ the life भनेर सोध्छ, तर त्यो होइन कि त्यो एउटा हादसा हो, बित्यो।
त्यो साइकोलोजी।
डायलिसिस गरेर पनि 20औँ 30औँ वर्ष बाँच्न सकिन्छ, भोलि प्रत्यारोपण गरी लाइफ लङ प्रधानमन्त्री बन्न पाइन्छ होइन।
हजुर, कतिचोटि फेरिसक्नु।
त्यसकारण त्यो मैले एउटा भिडियो पनि हालेको थिएँ, हाम्रो पेम्बा शेर्पाजीको एउटा हालेको थिएँ।
हजुर हजुर,
तपाईँलाई उहाँ देख्दा तपाईँ हामी जस्तो कि he is very normal, हेर्दा पनि कसले उहाँ के अरे भन्न पनि सक्दैन कि होइन, अलि लुरे लुले अलिक काली काली यसो त्यो डिफ्रेन्स
स्वस्थ फिट फाइन हुनुहुन्छ। अर्को एउटा कुन सेलिब्रिटीको पनि?
होइन। त्यो चाहिँ मैले एउटा इस्यु के बनाएको थिएँ भने
हजुर
मैले निशा अधिकारी उहाँ सबैले चिन्नुहुन्छ नेपाली कि, उहाँ दुईजना त अहिलेको एक्ट्रेस, अब अहिले त निशा अधिकारी त पोलिटिक्समै लागिराख्नु भएको छ, अहिलेको अब हट एन्ड ह्याप्पेनिङ राम्रो चिनेको मान्छेहरू भन्ने छ।
हजुर, कविता नेपाली हो। ल एकदम हजुर गरिरहेको राम्रो
त्यस्तै हाम्रो हरिबुढा मगर र पेम्बा शेर्पाको कुरा निकालेको थिएँ कि हरि बुढा मगर भनेको चाहिँ माउन्टेनियर हो, तर उहाँको दुईवटा खुट्टा छैन कि, अबभ नि होइन, खुट्टा दुइटै खुट्टा काटेको मान्छेले कन्टिनेन्टको 7वटै टप माउन्टेनहरू थियो कि।
पेम्बा शेर्पा। ओके ओके,
पेम्बा शेर्पा भनिहाल्यो नि ट्रान्सप्लान्ट, क्रिएटिन अलिकति बिग्रियो भने पनि रुनी कराउने होइन, आफूले म I'm a failure, म हारी, मेरो जिन्दगी खराब भयो भनेर बस्ने मान्छे, डायलिसिस गर्नु पऱ्यो भने त्यस्तो कुरा गरिराख्नु पर्ने मान्छे, पेम्बाजी is the example.
विकनेस मान्छेलाई होइन,
Transplant गरेको विथिन 2 इयर्स उहाँले माउन्ट एभरेस्ट लगाइदिनु भयो कि। मैले चाहिँ यस्तो मान्छेलाई पनि हामीले प्रमोट गरौँ so that they can be the example होइन, अरूलाई एक्जाम्पल भएर गाह्रो भयो ल लड्यो भनेपछि उठेर अगाडि बढौँ
सो लड्न पाइयो तर
एकदम, त्यसै ती बसिराख्न पाएन बढ्यो।
बाउन्स ब्याक गर्नु पऱ्यो।
निशा अधिकारीजी अनि हाम्रो कविता नेपालीमा मैले नराम्रो भन्न खोजेँ होइन, they are celebrity, तर सेलिब्रिटीहरू पनि माउन्ट एभरेस्ट चढ्न त it's very difficult नि, त्यो त कहाँ दाल भात खाएर गएर गर्ने होइन।
okay, गाह्रो हुन्छ, त्यो प्रोसेस गर्नुपर्छ, त्यसको लागि प्रिकसन।
उहाँले गर्नुभयो, उहाँले जुन फ्रेम पाउनुभयो, I am very happy, त्यो गर्नुपर्ने पाउनुपर्ने हो। तर साथसाथै बुढा मगरजी र हाम्रो पेम्बा शेर्पाजीहरूले पनि उस्तो यस्तो मान्छेलाई पनि हाइलाइट गर्यो भने भोलि रोगले मेरो जिन्दगी बित्यो, रोग लागेपछि जिन्दगी सिद्धियो भन्ने त्यो कन्सेप्ट चाहिँ नेपालीमा नहोस् भनेर भन्नु।
पेम्बा शेर्पा केही गर्न सकेन, त्यो माइन्डसेट जुन छ। डाक्टर साहब, तपाईँले अब यत्रो 25 वर्षको एक्सपिरियन्स छ तपाईँको यो मृगौला क्षेत्रमा होइन, कुनै बेला यस्तो पनि पेसेन्ट आउँछ होला तपाईँलाई होइन, डायग्नोसिस गर्नुभयो त्यो पेसेन्टलाई बिरामी यो छ भनेर पत्ता लाग्यो, तर त्यो पेसेन्टले तपाईँलाई अब मसँग यसको आर्थिक भार सहने क्षमता छैन, मलाई यतिकै छोडिदिनुहोस् अथवा मर्न छोडिदिनुहोस् होइन, त्यो बेला तपाईँ एउटा विशेषज्ञको नाताले तपाईँसँग त्यो स्किल छ, त्यसको ज्यान बचाउने स्किल छ र पनि तपाईँको हातमा त्यो कन्ट्रोलमा छैन, त्यो बेला तपाईँको मनमा के कुरा चल्छ होला, लाइक त्यो इन्सिडेन्टले तपाईँलाई के फिल गराउँछ?
हजुर हजुर। अब यस्तो सुन्नु है भाइ, यो इन्सिडेन्ट त एक दुईचोटि होइन, हजारचोटि भइसक्यो।
ओके,
हेर्नु, हजारचोटि के भन्नु म छु है। हामीलाई नेपालीहरूमा चाहिँ नेपालीको कन्सेप्ट के छ भने हामी चाहिँ हस्पिटलमा चाहिँ we don't have money के, बरु एउटा गाडी किन्न पैसा छ, नयाँ नयाँ आइफोन किन्न पैसा छ होइन, बरु छोराछोरीलाई पैसा छ होइन, तर हस्पिटल जान र गर्नुलाई चाहिँ पैसा छैन। तिर लिएर जान्छु। एउटा चाहिँ गर्न सक्नेले पनि नगर्ने होइन, नचाहने होइन, किनभने के हेल्दी म राम्रो देखिरहेको छु, राम्रो भयो भने चाहिँ म राम्रो छु भनेर सोध्छन् कि, त्यो एउटा भयो।
नचाहने
एउटा चाहिँ साँच्चीकै नगर्न सक्नेहरू है, यो मान्छेहरू पनि छन् है।
ओके,
हामीले कति बायोप्सी, मैले अघि पनि भने, यङ यङ मान्छेहरूलाई जुन 90% किडनी बिग्रिसकेपछि होइन, तर नबिग्रिन दिने अगाडि चेक जाँच गऱ्यो भने त्यो थाहा पत्ता लाउँछ कि, जस्तै पिसाबमा प्रोटिन जाने भनेर जुन भन्छौँ ग्लोमेरुलोनेफ्राइटिस, त्यो रोग चाहिँ क्युरेबल रोग हो कि, त्यो निको पार्न सक्ने रोग हो।
हजुर,
समयमा, हजुर, समयमा सिम्टम्स आउने बित्तिकै होइन कि सिम्टम्स नआउन सक्छ होइन, धेरैमा सिम्टम्स आउँदैन, त्यो उहाँहरूलाई चाहिँ हामीले निको पार्न सक्छौँ एउटा किडनी बायोप्सी यताउता भनेर।
आउने बित्तिकै
अब किडनी बायोप्सीको अहिलेको मार्केटमा चाहिँ हाम्रो 40-50 हजार खर्च हुन्छ हेर्नुहोस् है। अब त्यस्तो 40-50 हजार खर्च गरी गरी त्यो किडनी बायोप्सी गर्न सक्ने मान्छेहरू छैन। इभन सबै कभरेज गर्दैन, झन् त्योभन्दा अगाडि त इभन टिचिङ हस्पिटल, वीर हस्पिटलबाट गर्न नसकेर गएको एनजिओको थ्रुबाट अथवा थ्रुबाट हामी कहाँ आएर I think so अहिले गर्वसँग म के भन्न सक्छु भने मैले 500वटा भन्दा बढी बायोप्सी मैले चाहिँ फ्रीमा गरिदिएको छु।
गर्दैन।
कतिजनाको त घर जान आउनु पनि पैसा थिएन कि, उहाँलाई चाहिँ पैसा दिएर बोलाएर बायोप्सी गरेर फेरि पैसा दिएर पठाइदिएको छु कि। हो, यो कुराहरू मैले किन अहिले निकालेँ भने यो कुरा मैले गरेँ, डाक्टर अर्चन शमशेर राणाले गरी, एउटा नेफ्रोलोजिस्ट गरी, यो मैले गरेर मैले बहादुरीको कुरा गरेँ होइन, यो हरेक नेपालीले पाउनुपर्ने हो फ्री।
ओके।
त्यो फ्री हरेक नेपालीले स्वास्थ्य फ्रीमा पाउनु पर्ने भनेर चाहिँ म पोलिटिक्समा गएको। यही कुराहरू लिएर म मिनिस्ट्रीहरू यिनीहरूमा गएँ, उहाँले त मतलबै गर्दैनन् कि, कुरामा मतलब गर्दैन। तपाईँको वस्तु यताउता ल्याउनुहोस्, त्यसले गर्दा इन्कमको होला होइन, बाटो खोलोस्, एकदम हुँदैन।
बाटो खुलोस्, बाटो खोल्छु।
त्यही कारण अहिले गाउँमा जानुहोस्, तपाईँ ठुल्ठुलो हस्पिटल देख्नुहुन्छ कि, because building बनाउँदा कमिसन खान पायो, त्यहाँ गर्न पायो भनौँ न, चलखेल गर्न पायो।
टेन्डर हुन्छ
तर डक्टर्सको एउटा चाहिँ लोकसेवामा दरबन्दी या डक्टर्सहरू चारवटा पाँचवटा राख्नको लागि चाहिँ उनीहरूको त होइन, त्यो त पैसा खर्च भयो भनेर सोध्छ।
अथवा भ्याकेन्सी खोलिदिँदाखेरि पाएन, कमिसन पाएन होला।
सो यो सबै कुराहरूलाई निकाल्नलाई पनि एउटा I think so policy मेकर्सहरू चाहिँ has to be very good and dedicated to health, के हेल्थ रिलेटेड मान्छेहरू भयो भने चाहिँ के होला कि भनेर जुन हामीले कुरा गरेँ, तपाईँले एकदम राम्रो गर्नुभयो कि दिस म मात्र होइन, हरेक डक्टर्सहरूले हुन्छ कि होइन।
त्यो फिल त्यो लाइफमा आउँछ एक्सपिरियन्स
अब मैले आफ्नो खल्तीबाट पैसा हालेर गर्ने होइन, होइन ल बढी भयो ल 20-25 जनालाई सक्लो, ल 500 जनालाई जतिलाई, त्यो सबै मेरो खल्तीबाट मात्र गएन कि मैले त्यो गरेको हो। तर त्यो सधैँ गरिराख्न त सकिँदैन होइन।
पोसिबल छैन, एउटा लिमिटेड
त्यो चाहिँ एउटा संस्था हो।
रिसोर्स
ठुलो संस्था के हो त? नेपाल सरकार।
हो।
नेपाल सरकारले दुईवटा कुरा गर्न सक्छ, एउटा रोग लाग्न अगाडि के पूर्वाधार राम्रो गरिदियो भने that is better नि।
त्यो प्रिकसन्सहरू के छ
लागिसकेपछि किडनीको रोग लागिसकेपछि आयल पर्यो डायलिसिस, तपाईँको किडनी बिग्रियो भने डायलिसिस म फ्री गरिदिन्छु, प्रत्यारोपण म एकदम कममा गरिदिन्छु।
बरु पहिल्यै उसलाई त्यो रोग लाग्नुभन्दा
रोग लाग्न नदिनु हो त, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भनेर जुन हामीले चलाइरहेको अभियान छ, त्यसमा चाहिँ कसरी किडनी बचाउने भनेर अगाडि गयो कि त्यसमा तपाईँको इभन 1/10 होइन 1/50th लाग्छ कि, जस्तो एकदम कम पैसामा तपाईँको त्यो थाहा हुन्छ चेकअप गरेर।
तपाईँको त्यो अभियान छ, हजुर, चेकअप गर्न मिल्यो
एउटा पिसाबको त 50-100 रुपियाँ, एकदम म्याक्सिमम् 200 रुपियाँ हो नि।
म्याक्सिमम्।
त्यसले गर्दा हरेक महिना महिनामा वर्ष वर्षमा गर्दा पिसाबको जाँच गर्दा पनि त्यसले पनि एउटा पिक्चर देखाउँछ कि।
तर यति अफोर्डेबल हुँदा पनि नेपालीले चाहिँ किन गर्दैन होला सर? किन के कुराको ल्यागिङ भइरहेछ त्यो चाहिँ?
अब यस्तो हो कि मैले बारम्बार पनि भन्ने गर्छु होइन, हामी अरूले सुनेको अरूले भनेको कुराहरूमा विश्वास गर्छौँ होइन। We don't use our common सेन्सहरू, विवेकहरू धेरै ठाउँमा युज गर्दैन।
Common sense आफ्नो
पहिला सुने होला नि एउटा जमराको, मैले आज पनि त्यो एउटा इक्जाम्पल दिइरहेको थिएँ, जमराको जुस खायो भने पुरा सफा हुन्छ, पेट सफा होइन, तपाईँको सुगर राम्रो हुन्छ कन्ट्रोल, अनि प्रेसर राम्रो हुन्छ, किडनी रोग हुन्छ।
पेट सफा हुन्छ। ल
यो सेकेन्ड लकडाउनको हाराहारी थियो यो कि पुरा एकदम बाहिर ग्राउन्ड, किर्तिपुर ग्राउन्डको बाहिरतिर यतातिर सब त्यो कुराहरू, त्यसले गर्दा कति मान्छेहरू मरे कि होइन, त्यसले अप्ठ्यारो भयो, अन्धविश्वास हो।
ओके। अनि यो अन्धविश्वास जस्तै भयो नि अहिलेको जमानामा फलोअपमा जाने मान्छे
त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ फलो एकदम गर्छन् होइन, तर डक्टरले बोलेको या के भनेको कुरामा चाहिँ हामीले क्वेसन मार्क चाहिँ गर्छौँ कि। त्यही कारण you can C अहिले इलेक्सनकै कुरा पनि हामी जो पनि देख्न सक्नुहुन्छ नि, गाली गर्यो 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 लास्टमा ढ्याप ढ्याप त्यही पुरानो उसमै हुन्छ होइन, पुरानो त्यस्तोमा जान्छ होइन।
त्यही हुन्छ हो, त्यही सिस्टममै गइरहेको हुन्छ मान्छे।
अब यहाँको लहर आयो, बुझ्नु छैन नयाँ को कस्तो हो, तपाईँको क्षेत्रमा को कस्तो छ, के छ, which is better option हेर्नु छैन, लहर जे छ ढ्याम ढ्याम ढ्याम। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ I think analysis चाहिँ गर्नै पर्छ।
ओके,
त्यही कारण हेल्थ is wealth होइन, स्वास्थ्य सबैबाट ठुलो धन हो। त्यो चाहिँ हामीले we don't प्रायोरिटी दिनै दिनु, प्राथमिकता राख्दै राख्दैनौँ कि।
first priority चाहिँ त्यसैलाई नै राख्नुपर्ने। ओके,
अब सरकारले नराख्या हो कि डक्टर्सले नराख्या हो कि या सेल्फले नराख्या हो, त्यो कुराहरू चाहिँ आफूले हेर्ने।
हामी हो कि सेल्फ। ओके, सो तपाईँले अब यो 25 वर्षको आफ्नो एक्सपिरियन्समा तपाईँले अघि पनि एउटा स्टोरी सेयर गर्नुभयो होइन, पेम्बा शेर्पाको उहाँको, त्यसपछि चाहिँ यस्तो कुनै इन्सिडेन्ट छ जुन बेला तपाईँले जस्तै कस्तो हुन्छ भने मृगौला रोग चाहिँ कस्तो हो भने आज औषधि खायो भोलि ठिक हुँदैन, लामो समय लाग्छ।
हजुर
त्यो बेलामा बिरामी र डक्टरको सम्बन्ध कम्तीमा पनि 2-4 वर्ष लगभग हुन्छ तपाईँको।
हजुर
सो यो सम्बन्धको बिचमा तपाईँलाई कुनै एउटा स्टोरी एकदमै टच गरेको कि लाइक हुन्छ नि, मैले यो पेसालाई तपाईँलाई मान्छेले भगवान् मान्छन्, डक्टरलाई मान्छेले भगवान् मान्छन्, त्यो बेलामा पनि यदि तपाईँले उसले अफोर्ड गर्न नसक्ने फेसिलिटीलाई पनि तपाईँले एभाइलेबल गराइदिनु भएको र त्यो स्टोरीले तपाईँलाई यति इन्सपायर गर्यो कि हस्पिटलको पर्खालभन्दा बाहिर निस्केर अब राजनीतिमा लार्ज नम्बर अफ पिपुल्सलाई त्यो सर्भिस प्रोभाइड गरौँ भनेर चाहिँ मोटिभेट गरेको।
हजुर। अब यस्तो मैले अघि पनि भने हाम्रो अहिलेको अप्ठ्यारो जुन डायलिसिस फ्रीको जुन अहिले आयो होइन, त्यो डायलिसिस पहिला I think 2007-8को कुरा गरौँ होइन, त्यति बेला चाहिँ डायलिसिस फ्री थिएन कि।
हजुर,
त्यति बेला त कतिजना चाहिँ दुई चारपल्ट डायलिसिस गऱ्यो, त्यसपछि होइन डाक्टर साहब हामी त घर लिएर जान्छौँ, के गर्न सक्दैनौँ, बरु अब भगवान्ले जे गर्छ त्यही गर्छ भनेर त्यस्तो जाने धेरै थिए कि।
छोडेर
अब अहिले चाहिँ के भने डायलिसिस एउटा फ्री गरेछ, राम्रो भयो।
त्यो एउटा राम्रो पोइन्ट्स भयो,
त्यसले गर्दा चाहिँ एटलिस्ट डायलिसिस गरेर मान्छे चाहिँ बाँचिन्छ।
एउटा होप छ मान्छेहरू।
कसरी बाँचिन्छ त्यो पछिको कुरा, तर मान्छे चाहिँ बाँचिरहेको छ भन्ने त्यो चाहिँ छ। त्यसले गर्दा मान्छेहरू लाइफ चाहिँ प्रोलङ भयो। अनि हामीले अहिले नम्बर अफ डायलिसिस पेसेन्ट, किडनीको रोगीहरू ए नेपालमा कति धेरै छ भनेर देख्ने भने कुरा त्यो हो कि पहिला पनि थिए, तर पहिला के थियो त सर्टन उसमा गएर they would collapse जान्थे।
आइडेन्टिफाई थिएन,
धेरैले चाहिँ अब डायलिसिस गरिराख्न भ्याउँदै भ्याउँदैन थिए होइन, आर्थिकको उसले अब मानसिक आर्थिक सबै समस्याले गरेर भ्याउँदैन थियो, कारण त्यो कुराहरू छ।
छैन, आर्थिक एउटा समस्याले गर्दा।
अब अहिले चाहिँ फ्री भएको एटलिस्ट त्यसले गर्दा चाहिँ प्रोलङ गरेको छ। अब यस्तो कुराहरू चाहिँ के छ भने एउटा म I think so 2015-16कै कुरा हो, त्यति बेला अशोक भन्ने एकजना थिए होइन।
हजुर,
यो मैले बारम्बार हाम्रो भिडियोजहरूमा पनि मैले भनिरहेको छु, भाइले पनि सुन्नुभयो होला। म मनमोहनमा काम गर्थेँ त्यति बेला, मनमोहन हाम्रो स्वयम्भूको।
ओके, हजुर, स्वयम्भू,
त्यति बेला दुईजना बाइकमा चाहिँ एक्सिडेन्ट परेर आउनु भएको थियो, केटाहरू एक्सिडेन्ट परेर आएको थियो। एक्सिडेन्ट पनि के पर्यो त, अर्को गाडीले हाने उनीहरूको बाइकलाई होइन।
ए ओके,
त्यो हानिसकेपछि अनि ती नजिक मनमोहन भएको भएर स्वयम्भूतिर कहीँ भएको थियो, त्यो मनमोहनमा ल्यायो, गरेर चेक गर्दै गऱ्यो।
नजिकको हस्पिटल लानुभयो,
चेक गरिसकेपछि अब the person I'm talking जुन अशोकजी, उहाँको चाहिँ त्यस्तो खासै के थिएन, खालि खुट्टामा अलिकति स्क्र्याच जस्तो भएको थियो।
नर्मल चोट, ओके,
त्यही पनि अब थर्ड पर्सन इन्सुरेन्स के के भन्छन्, आफूले खल्टी गर्नु पऱ्यो भने गर्दैन, तर उहाँ अरूले गर्नु परेपछि उहाँले चेकअप गरे कि जुन बेसिक जाँच गर्दा चाहिँ रगतको मात्रा कम देखियो उहाँको होइन।
आफ्नो पैसा तिर्न नपरेपछि त, ए ओके,
र कम देखिएपछि अनि सेकेन्ड लाइन इन्भेस्टिगेसनहरू गरायौँ। सेकेन्ड लाइन इन्भेस्टिगेसन गराउँदा चाहिँ क्रिएटिन चाहिँ एकदम हाई थियो कि, एज फार I remember 14-15को हाराहारीमा थियो क्रिएटिन, जुन 1 हुनुपर्ने त्यो 14-15 थियो कि, भने त्यत्रो 14-15 गुणा थियो कि, भनेपछि कहाँ पुगिसकेको थियो थाहा थिएन होइन।
14 गुणा डबल, 14 गुणा धेरै थियो, कति नेक्स्ट लेभल थियो, तर मान्छेलाई थाहा थिएन,
अनि त्यसपछि त्यो कुरा भइसकेपछि त अनि म त्यहाँ अब किडनी रोग भएपछि मलाई त्यहाँ बोलाएँ। बोलाएर कुरा गर्दा चाहिँ अनि यसो यसो गर्दा अब इन्टरभ्यू भनौँ न त्यो रिपोर्टहरू सबै हेऱ्यो, यताउता गऱ्यो। अनि अशोकजीसँग कुरा गर्दा चाहिँ होइन डाक्टर साहब यो रिपोर्ट त मेरो हो नहोला, मलाई त केही भएकै छैन, मलाई केही भएको छैन, म त खालि एक्सिडेन्ट परेर आएको, त्यो पनि मलाई के भएको छैन, ऊ हाने भएर यसो भनेर गराइदिउँ भनेर भने।
पत्याउनै गाह्रो उनले आफू ल
त्यसपछि सर्टन कुरा होइन अशोक भाइ तपाईँको यो तपाईँकै हो यताउता गरेर कुरा गरेँ, म त कुरा गरेर यताउता गरेर मलाई 2-4 घन्टा लाग्यो उसलाई कन्भिन्स गरेपछि एडमिट गरेर डायलिसिस गरायौँ होइन। डायलिसिस गराएर सुरु गरिसकेपछि ब्लड एकदम कम थियो, जुन हामीले कुरा ब्लडहरू चढायो यताउता गऱ्यो। अनि पछि बारम्बार उसको कुरा गर्थ्यो, उसले मसँग कुरा गरे, डाक्टर साहब हेर्नुहोस् न, म घरको एउटा छोरा हो होइन, आयो मेरो एउटा बहिनी छ, मेरो ड्याड हामी एकदम मध्यम वर्ग परिवारबाट आएको, मेरो ठुलो जिम्मेवारी छ, I have so मेरो किन घरमा फ्यामिलीलाई मैले राम्रो बनाउनु छ, यता गर्नुपर्ने छ, हामीलाई बहिनीको छ यताउता भन्ने एकदम इमोसनल कुराहरू गर्थेँ कि गरेँ।
मिडल क्लास फ्यामिली पाल्नुपर्ने छ, राम्रो गर्नुपर्ने छ, ओके,
अनि पछि हेर्नुहोस् न डाक्टर साहब, म न चुरोट खान्छु न रक्सी खान्छु, मेरो साथीभाइहरू यति भनौँ न घुम्छ यताउता गर्छ यताउता गर्छ, म त्यस्तो केही गरिनँ किनकि मेरो रेस्पोन्सिबिलिटी धेरै छ भनेर भन्थेँ कि।
त्यो कुलतमा, हजुर कुलतमा लागेको,
त्यसपछि त्यो कुरा गर्दा गर्दा अनि हेर्नु न डाक्टर साहब, म त फर्स्ट टाइम हस्पिटल छिर्या हो कि, अहिलेसम्म हस्पिटल त्यो कुराहरू मैले त्यहीँ रोकेँ उहाँलाई। अशोक भाइले अहिलेसम्म जे भन्नुभएको नखाने होइन यताउता सबै कुरा एकदम राम्रो कुरा गर्नुभयो, तर तपाईँले एकदम अर्को एउटा नराम्रो कुरा चाहिँ के गर्नुभयो भने अहिलेसम्म हस्पिटल जानु भएन। He was 19 years old के, भर्खर 12 सिद्धाएर इन्जिनियरिङ हजुर इन्जिनियरिङको फर्स्ट इयर सेकेन्ड इयर के पढिरहेको थियो उहाँ।
ओके, सो टिनेजमै रहेछ, टिनेजमै रहेछ, ओके,
अनि अनि मैले भने तपाईँको एउटा मात्र मिस्टेक भयो अशोकजी, तपाईँले अहिलेसम्म हस्पिटल गएन कि। अब म यही थ्रुबाट श्रोताहरूलाई के भन्छु, हस्पिटलको परिभाषा चाहिँ परिवर्तन गर्नै पर्छ। हेर्नुहोस्, हस्पिटल भनेको रोग लागेर जाने ठाउँ होइन, हस्पिटल भनेको रोग लाग्न नदिने ठाउँ हो। त्यो चाहिँ हाम्रो कन्सेप्टमा चाहिँ राख्नै पर्छ।
यो चाहिँ हामीले बुझ्दैनौँ कि हामीले विदेशको कति कुराहरू कपी गर्छौँ, सबै कुरा कपी गर्छौँ भनौँ न, तर त्यहाँनिर जुन रेगुलर चेकअप गर्ने त्यो चाहिँ कपी
यो रिन्यू गर्छौँ, गाडीको रिन्यू गर्छौँ, आफूलाई रिन्यू गर्दैन हामीले।
एकदमै हो। सबैको आफूलाई मन परेको कुरा चाहिँ राइट हो, आफूलाई मनमा नपरेको कुरा चाहिँ रङ होला नहुने होला भनेर भन्न सक्छु कि।
ओके।
त्यही कारण त्यो कुरा चाहिँ हो। त्यही कारण अशोकजीको पनि यही मिस्टेक थियो कि अहिलेसम्म चेक जाँचै गरेन, त्यही भयो। त्यसपछि हामीले उहाँको डायलिसिस सुरु गऱ्यो होइन, पछि यताउता उसको उहाँको फादर अगाडि आउनुभयो अब प्रत्यारोपण गर्ने भनेर। लगभग 1.5-2 वर्षसम्म I think so first लकडाउनतिर उहाँको ट्रान्सप्लान्टको हामीले कुराहरू गऱ्यौँ होइन। ट्रान्सप्लान्टको कुरा गरेर ती एचओटिसी भक्तपुरमा ट्रान्सप्लान्टको कुरा गऱ्यो। ट्रान्सप्लान्ट हुँदै गइसकेपछि पछि फेरि एकपल्ट चाहिँ उहाँ बिछोडिनु भयो, उता जानुभयो।
भेट्न आउनु
गइसकेपछि ट्रान्सप्लान्टको पछि म चाहिँ हरेक कन्ट्याक्ट फोन गर्ने, यताउता गर्ने, तलमाथि के भयो कि फोन गर्ने, यताउता गरिरहेको थिएँ। अनि उहाँको बहिनीसँग मेरो एकदम राम्रो रिलेसन थियो कि इन्सिडेन्टले गर्दा पछि मसँग अब देखिरहेको थिएँ।
त्यो इन्सिडेन्टले गर्दा।
अनि एउटा कुरा चाहिँ मेरो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, I give my number to each and every मसँग आएको I think 99%लाई भन्छु म, 100 चाहिँ भन्दिनँ, तर पेसेन्टलाई म नम्बर दिन्छु कि सो that emergency परेको बेलामा तपाईँ मलाई कल गर्नुहोस् भनेर।
ओके, अहिले पो तपाईँले यो चाहिँ जुन कुरा निकाल्नु र एभाइबिलिटीको कुरा, भोलि तपाईँ सांसद भइसकेपछि पनि यो कुरालाई कन्टिन्यू राख्नुहुन्छ कि के छ सर यो?
त्यो चाहिँ डेफिनेटली म के तपाईँहरूको अहिले पनि त सबैले फोन गर्न उठाउन सक्दैन नि त, तर each and every patient knows that doctor अर्चनले फेरि कल ब्याक गर्नुहुन्छ, कल ब्याक गर्नुहुन्छ।
मजाले पोसिबल लगभग।
कहिले कहिले अब भाइबर वाट्सएप पनि त्यही नम्बर छ, त्यसमा त्यो चाहिँ गर्नुहुन्छ। अब त्यही राम्रो भनौँ कि नराम्रो भनौँ, वाइफले पनि टाइम टाइममा के हो तिमी घर आउँदा पनि खालि मोबाइलमै बसिरहेको छौ भनेर भने, त्यही भएर त मैले यो राम्रो बानी हो कि नराम्रो बानी म अहिले गर्न सकेको छैन।
ओके, होइन होइन, पब्लिकको लागि त यो धेरै राम्रो बानी हो, किनभने एउटा फ्यामिलीको लागि चाहिँ अलिकति टाइम दिन चाहिँ गाह्रो।
फ्यामिलीको लागि चाहिँ नराम्रो हो, त्यही भयो। कमिङ ब्याक टु अशोक, त्यसपछि कुरा भएपछि उहाँ उतै ट्रान्सप्लान्टको लागि चाहिँ सबै रेडी भएको थियो। अनि एक दिन रुँदै आयो म कहाँ, म त्यति बेला उहीँ कलङ उतामा थिएँ, रुँदै आयो यता भयो।
हजुर,
अनि बुवाको चाहिँ ट्रान्सप्लान्ट गर्ने, ट्रान्सप्लान्टको प्रोसेस गर्दा चाहिँ एउटा डल्लो चाहिँ यहाँ भनौँ न प्युबिक रिजनतिर आएको थियो, त्यसले गर्दा यता त चेक गर्ने भने चाहिँ अलिकति फेरि होल्ड भयो भनेर भन्नुभयो।
ओके,
आएर चेक गऱ्यो, ल बायोप्सी गर्ने भनेर बायोप्सी गरिदियो। पछि त लिम्फोमा निस्क्यो कि भनेको, भनेपछि त एउटा रगतको क्यान्सर भनौँ न त्यो निस्क्यो कि।
बाबाको हजुर,
त्यो निस्किसकेपछि अब भनौँ न सबै यस्तो अप्ठ्यारो भयो ट्रान्सप्लान्टको। अब they were not that त्यति पनि होइन, मैले भने नि कसरी यताउता गरेर ट्रान्सप्लान्टको लागि मिलाइरहेको थियो।
यता आफ्नो already त्यो प्रब्लम। ओके,
लास्ट लास्टतिर गएर, लास्ट लास्ट भन्यो ड्याडीको पनि त्यस्तो भइसकेपछि त अशोकले चाहिँ एउटा एकदम मानसिक नै एउटा अलिकति प्रेसर ऊ भएको भएर भयो होइन।
ड्याडीलाई पनि प्रब्लम देखिदियो, पहाडै खसे जस्तो, मेन्टल प्रेसर बढी भयो त्यो बेला चाहिँ।
अनि त्यसपछि कुरा हुन्छ, डायलिसिस गर्थ्यो, कुरा हुन्थ्यो होइन, हामीसँग रेगुलर कुरा के अप्ठ्यारो पऱ्यो मार्कको कुरा गरी त्यहाँ छँदैछ।
हजुर हजुर,
त्यस्तो के बेला आए पनि हामीले उहाँलाई गर्थ्यौँ, त्यो भइरहेको हुन्थ्यो कि होइन, त्यो भइरहेको हुन्थ्यो। तर यो लकडाउनको पनि फर्स्ट लकडाउनको बेलामा he expired कि होइन, फर्स्ट लकडाउनको बेलामा he expire. त्यो एक्सपायर पनि के भयो भने जब हाम्रो हस्पिटलमा आयो उहाँ एक्सपायर कि एकदम डेड लास्ट उसमा लास्ट स्टेजमा पनि अब पुरा कोल्याप्सै।
स्टेजमा। ओके,
अनि त्यति बेला पनि अनि मैले उहाँको बहिनीहरूलाई भनौँ न त्यो भइसकेपछि कुरा गर्दा अनि अलिकति खोकी लाग्यो, अलिकति के भयो कि मलाई फोन गर्ने मान्छे हो कि अशोक, he was very close to me के, एकदम क्लोज थियो, एकदम अपडेट गरिराख्ने।
update दिइराख्ने तपाईँलाई। ओके,
त्यति बेला गाह्रो भयो भने होइन राति डक्टर साहबलाई के डिस्टर्ब गर्ने भनेर त्यो कुरा भनिराख्नु भएको थियो अरे कि होइन।
ए ओके,
उहाँलाई त राति 1-2 बजी पनि फोन गर्नुहुन्थ्यो कि मलाई, त्यो मैले त्यो राति के भनेर त्यो भन्न खोजेँ होइन,
भनेपछि त्यो बिरामी तपाईँको लागि एउटा फ्यामिली मेम्बर जस्तै हुनु,
ऊ हाम्रो छन् धेरैजना छन् त। त्यो कुराहरू चाहिँ मलाई चाहिँ एकदम नरमाइलो लाग्यो कि कस्तो भयो भने एटलिस्ट बिचरा अशोकले मलाई फोन गरे भए यता भए के गर्न सकिन्थ्यो कि के, त्यो एउटा चाहिँ एकदम नराम्रो इन्सिडेन्ट र एउटा भनौँ न अप्ठ्यारो भयो।
केही अप्सन एउटा लाइफ नै भनौँ न,
अनि त्यो अशोक यति छन् है, यो त्यो त्यो धेरै कस्तो छन् होइन, भर्खर म्यारिड भएको एउटा फ्यामिली टुटेको, कति के भएको, ट्रान्सप्लान्ट गर्नको लागि भनेर बिहे गरेको, यस्तो यस्तो केसहरू यति धेरै छन् कि अब यो कुराहरूलाई त सबैलाई अब सजिलो मैले कसरी बनाउने त मेरो यत्रो किडनी बिरामीहरूलाई अहिलेको लागि र फ्युचर होइन, अब केही गरेर भने त भइहाल्छन् होइन, अहिलेको यङ्स्टर्सहरू त के डायलिसिस रुममा छ हेर, कारण त्यो नहुनलाई के गर्ने त भनेपछि let's make a policy, health चाहिँ सरकारले हेर्ने होइन।
त्यो त्यसलाई त्यो केसलाई लिने हो भने त्यस्तो धेरै मान्छे होलान् लगभग, होइन? ओके, हुँदैन त्यो त। हजुर, अभियसली हुने नै हो के डायलिसिसमा छ। ओके okay, प्रायोरिटी चाहिँ त्यो हुनु पऱ्यो पहिला।
मैले अघि भने नि हामी नेपाली मोबाइल किन्नलाई, आइफोन किन्नलाई पैसा, 100 रुपियाँको पिसाबको जाँच गर्नलाई पैसा हुँदैन।
पैसा छ, सिबिसी गर्नु छ अथवा के गर्नु छ,
ओके ठिक छ, तपाईँ नगर्नुहोस् नगर्नु, तर तपाईँको हेल्थको चाहिँ सरकारले चाहिँ जिम्मा लिन्छ हो।
एटलिस्ट रेगुलर टाइममा चाहिँ भयो।
त्यो गरेपछि अहिले हाम्रो अर्ब अर्ब रुपियाँ हामीले पोस्ट रोग लागिसकेपछि हामीले खर्च गर्छौँ कि इभन डायलिसिसको मात्र कुरा गर्छ।
बिरामी भइसकेपछि चाहिँ ओके, भनेपछि यसलाई कम्पलसरी बनाइदियो भने कस्तो होला, एउटा नियम नै?
त्यो अगाडिको नीति नियमलाई कम्पलसरी त within a 2-3 year of span त हाम्रो जुन खर्च हुन्छौँ नि, खर्च हुन त त्यो कम आजको भोलि रिजल्ट ननिस्केला, तर 5 इयर्सको स्प्यानमा आज 10 बिलियन खर्च छ किडनी पेसेन्ट या एज अ होल भनौँ न, त्यो गरेर छ भने 5 वर्षपछि त्यो 1 बिलियनमा नै पर्छ कि त्यो कम हुँदै हुँदै जान्छ कि अन्त होइन।
हजुर, धेरै राम्रो। पछिको बजेटलाई त लङ टर्मको लागि चाहिँ ट्रिट गर्नलाई एज अ होल हेल्थ, किनभने पहिल्यै उसले त्यो अवेरनेस पायो। ओके,
अब कतिजनाले चाहिँ अब सुन्नेको उसमा मैले त मेरो किडनी बिग्रियो। आज मलाई दार्चुलाको एकजना हुनुहुन्छ, म उहीँमा देखाइरहेको बेलामा अनि आए, डाक्टर साहब तपाईँले गर्दा मेरो किडनी बिग्रियो भन्छ।
हजुर,
ए अब के, अब त्यो भनौँ न एउटा के भयो भने, अनि तपाईँले प्रेसरको भनेर मलाई औषधि दिनुभएको, त्यो प्रेसरको औषधि खाएर मेरो किडनी बिग्रियो भन्नुभयो है।
के भन्यो?
अनि पछि डायलिसिस गर्नुपर्ने अवस्था आइसकेको थियो कि उहाँको पछि।
ए ओके,
अनि यसो हेर्दै गर्दा कहिले भनौँ न मैले त्यस्तो राम्रोसँग रेकगनाइज गर्न सकिनँ उहाँलाई। अनि पछि यसो हेर्छु त
हिस्ट्री लिँदाखेरि पुरानो, बाफ्रे, ए ओके,
2016को कागज होइन, 2016को कागज उहीँ उतै धनगढीमै हेरेँ।
धर्म
अनि त्यति बेला चाहिँ प्रेसर भनेर एम्लोडिपिन एउटा हेरेको छु होइन, एउटा एम्लोडिपिन जुन प्रेसर त्यो एउटा बढी भयो भने 2-4 रुपियाँ पर्छ पनि राम्रो पनि त्यो थियो।
नर्मल मेडिसिन, ओके,
र बा तपाईँको हुनु 6 महिनापछि आउनुहोस्, मेरो यसमा कन्ट्याक्ट गर्नु भनेर पठाइदिएँ। त्यति बेलाको औषधि खानुभयो। अब लकडाउनको बेलामा त औषधि जानै मिलेन, त्यो बेला खानु भएन। औषधि कहिले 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 बिर्सिनुहुन्छ, कहिले कहिले खान्छु थाहा छैन। चुरो रक्सी खाइरहेको छु।
ए
अनि एक्सर्साइजहरू के गर्नुहुन्छ, खेतमा काम गरिरहेको छु, त्यही त हो नि एक्सर्साइज।
छैन,
अनि खाना अब मलाई भनेर घरमा के अर्को के बनाउला र त्यही जे जे बनाउँछ त्यही खान्छु भनेपछि केही गर्दैन कि।
छुट्टै।
र प्रेसर किडनी बिगार्ने सबैभन्दा प्रमुख कारण हो होइन।
ओके,
तर सुगर प्रेसर किडनी बिग्रिने भन्ने हुँदैन कि, त्यो दुइटा लागिसकेपछि कन्ट्रोल गरिसकेपछि त्यो चाहिँ त्यसले चाहिँ किडनी अलिकति चेन्ज चाहिँ गर्नुपर्छ।
त्यसलाई चाहिँ लाइफस्टाइलले अलिकति कन्ट्रोल गर्यो भने चाहिँ चेन्ज गर्नु पऱ्यो।
उहीँ बाको कुरा गर्दा चाहिँ त्यही त हो, लास्टमा दोष त कि डक्टरलाई कि हस्पिटललाई, अनि लास्टमा त्यही औषधिलाई।
यो डक्टरले के त्यही दुइटालाई त्यो औषधिलाई दिनु पऱ्यो
अब अहिले पनि यति धारणा छ कि मान्छेहरूको प्रेसरको औषधि सुगरको औषधि खायो भने किडनी बिग्रिन्छ भन्ने धारणा छ कि।
बजारमा एउटा।
मैले चाहिँ सबैलाई के भन्नु छ, त्यो राम्ररी खाएन भने चाहिँ किडनी बिग्रिन्छ।
ओके,
औषधि खानु नखानु भन्दा पनि सुगर प्रेसर कन्ट्रोलमा राख्ने हो।
आफ्नो ठाउँमा छ, नखाएर पनि कन्ट्रोल गर्न मिल्छ होला।
एकदम अ आ बारम्बार भन्ने गर्छ
ओ यो एउटा भिडियोमा चाहिँ यो भर्खर मैले ठ्याक्कै
एकदम अनुशासन आहार र यो अनुशासन र आहार चाहिँ एउटा हातमा, औषधि चाहिँ अर्को हातमा हो कि होइन।
ओके, कुन रोज्ने अब
र चाहिँ तपाईँ मिलाउनु भयो भने घर जान्छ, अब यो दुइटा मिलाउनु भएन भने औषधि बढ्दै जान्छ, बढ्दै जान्छ।
यो थपिँदै जान्छ,
बढ्नु भने अरू जटिलताहरू बढ्दै जाने हो, हान्ने कुरा हुन्छ।
कम्प्लिकेसन बढ्नु, फाइनेन्सियल मल्टिपल
यो कुराहरू मान्छेले चाहिँ सधैँ गर्न खोज्छन् होइन, तर राम्रो के हो त्यो बुझ्नै चाहँदैनन् कि।
औषधिलाई यो गर्छ। ओके,
त्यसले गर्दा यो कुराहरू छन्, यो पोलिसीहरू मेन्टेन गर्छु।
हेल्थको लागि चाहिँ मोस्ट।
एउटा बिग स्वास्थ्यमा बिगे चाहिँ I think so यो पोलिसी मेकिङमा हेल्थको रिलेटेड पर्छ।
ओके, सो तपाईँ एउटा मेडिकल प्रोफेसनको मान्छे हुनुहुन्छ होइन, तपाईँको रेफरेन्समा होइन मेडिकल पढिरहेको जो मेडिकल विद्यार्थी हुनुहुन्छ उहाँ नेपालमा सङ्घर्ष मात्रै छ, प्रति छैन, तर तपाईँ पनि त्यही सिस्टमबाट उठेको छ होइन।
हजुर हजुर।
तपाईँलाई कहिले त्यस्तो फिल भएन गलत ठाउँमा बसेको छु, मलाई पनि बाहिर गएको भए राम्रै हुन्थ्यो होला, पैसा हुन्थ्यो होला, नाम हुन्थ्यो होइन, त्यो चाहिँ कहिले तपाईँको मनमा त्यो कुरा आएन? नेपालमै चाहिँ किन बस्नुभयो?
अब I think so I love my family होइन, आफ्नो फ्यामिलीलाई मन पराउँछु, म गर्छु।
ओके,
या आफ्नो नेपाल म पहिलादेखि नै I don't know है, मेरो साथीभाइले पनि त त आर्मीमा जानुपर्ने, त त खालि नेसनल नेसनल देश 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 भनेर यताउता कुरा गर्छस्।
राष्ट्रप्रेमी अलि बढी
इभन बङ्गलादेशमा पढ्ने बेलामा पनि एउटा प्रोफेसरले नेपालको बारे नराम्रो म रिसाएर कुरा गर्थेँ कि बसमा जहाँ प्रोफेसरलाई अलिकति उसको भनेको कुरा नभए मलाई बरु फेल गर्दै निकाल्दै मतलब होस्, मलाई चाहिँ म सुन्न सक्दिनँ भनेर दिएँ कि कतिले चाहिँ समातेर बस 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 भन्ने भन्यो भने त्यो कारण पहिला कुरा आफूले I think so you should love your profession के।
के त्यो टार्गेट गर्न थाल्छ। ओके,
डक्टर प्रोफेसन भनेको चाहिँ is about dedication होइन, सेवा सेवा होइन, सेवा गर्नेतिर हो।
चाहिँ हजुर सर्भिस
अब सेवा गरेपछि मेवा पाउँछ, you have to work hard होइन, त्यो बाई प्रोडक्ट त्यो आउँछ कि।
by product त पाउने नै हो हजुर, आउँछ
अब कस्तो भयो भने अब सिम्पल कुरा म भन्छु, धनगढीमा जान थाले म 10 वर्ष भइसक्यो होइन। अब अहिले म 2-3 दिनलाई जान्छु, म लगभग 200-300 जना पेसेन्ट हेर्छु होइन, यो 2-3 दिनको अवधिमा हजुर 200-300 जना पेसेन्ट हेर्छु।
इन्टरभलमा हजुर,
त्यो पेसेन्टको वापत मलाई भनौँ पैसाहरू राम्रो राम्रो हुन्छ, तर त्यो त मेरो 10 वर्षको मेहनत हो नि, होइन?
सर्टेन अमाउन्ट आउँछ।
त्यहाँको दाजुभाइहरूले मलाई विश्वास गरेर, किनकि 10 वर्ष अगाडि त्यहाँ गएर गर्नु, आज धनगढी जान त 6-7वटा फ्लाइट छ, त्यति बेला 10 वर्ष अगाडिको त फ्लाइटको पनि के कस्तो थियो, जान एउटा सङ्घर्ष थियो, होइन?
गाडीमा जानु पर्यो।
तर त्यति बेला के सोचेँ भने मैले उहाँलाई सेवा गरिरहेँ भने भोलि मलाई सजिलो हुन्छ, होइन? अहिले यङ्स्टर्सहरू पनि कतिजना नेफ्रोलोजिस्टहरूको कुरा गर्छु, एक दुईपल्ट गएपछि त्यहाँ फ्रस्ट्रेटेड भएर जब धेरै पेसेन्ट भएन या धेरैलाई मैले गर्न पाइनँ, इन्कम राम्रो भएन भनेर आउनुहुन्छ, त्यो होइन कि।
तर यही इन्कमकै कुरामा हो मेन, डक्टरको गुनासो चाहिँ त्यही छ।
हो मेन अब I know अहिलेको जेनेरेसन या एभ्रिथिङ कम्स अबाउट इन्कम, होइन?
हजुर,
त्यो इन्कम कसरी कमाउने, तपाईँले अघि भन्नु विदेश जाँदा इन्कम एकदम राम्रो हुन्छ कि, होइन? त्यो त अब भ्यालुएसन गऱ्यो भने कहाँ कहाँ हुन्छ, तर नाम हुन्छ भन्नुभयो नि, त्यो चाहिँ होइन।
भ्यालुएसन अलरेडी।
नेपालमा आफ्नोमा बसेको नाम र विदेशमा गएको नाम डिफ्रेन्ट हुन्छ है, होइन? त्यो नाममा यताउता कुरा डिफ्रेन्ट कुरा हो, होइन? अर्को चाहिँ फ्यामिली अट्याचमेन्टहरू क्या। अहिले हेर्नुहोस्, अब म क्याम्प त मेडिकल क्याम्प धेरै गरिरहेको हुन्छु, होइन? गाउँ गाउँमा गएर गरिरहेको हुन्छु, इभन काठमाडौँमा आफ्नै काठमाडौँ क्षेत्र नम्बर 4मा पनि धेरै गरी।
हजुर,
अहिले चाहिँ यो ओल्ड एज के 40 प्लसको एजको एकदम धेरै छन् क्या मान्छेहरू, 40 पनि भन्दिनँ म, 50 मान्छेहरू चाहिँ हाई छ कि।
पपुलेसन
अहिलेको यङ एज हुन्छ नि 15-45सम्मको भनौँ, त्यो एजमा एकदम कम छ, एकदम कम छ कि।
45सम्म अलमोस्ट कम छ।
कति एउटा बिच बाटोमा एउटा गाउँ पर्छ कि यस्तो
यो इन्सिडेन्ट मलाई नै याद आयो, तेमाल गाउँपालिका भन्ने छ, हामी त्यहाँ जाँदाखेरि तपाईँको के गर्न अथवा उ गर्दाखेरि मलामी जाने मान्छे पनि त्यहाँ छैन धेरै
थिएन, भइरहेको इन्सिडेन्ट हो कि। त्यही भएर त म गएर त्यहाँ पनि हामीले र एकदम डिफिकल्ट सिचुएसन छ कि नेपालमा। अब यो होइन, अब तपाईँ पनि लाइनमा जुझ्न आउन लाग्ने इजी मनी सक्सेस भन्ने हुँदैन कि, मेहनत गर्ने हो।
होला।
एउटा गोल बनाइ गोलमा रिच कसरी जाने। अब टु बी फ्रेङ्क मैले टिकटक चलाउँछु, पहिला टिकटक चलाउँदैन थिएँ। टिकटकबाट तपाईँलाई सुन्दा अरू दर्शकहरूलाई सुन्दा अचम्म लाग्छ होला, मेरो दिनमा 15-20 जना बिरामी चाहिँ टिकटक हेरेर आउनुहुन्छ कि, होइन?
ओके, राम्रो सदुपयोग भयो। हजुर,
सदुपयोग टिकटक हेरेर 15-20 जना आउनुहुन्छ। अब फेसबुक अनि युट्युबहरू सोसियल मिडियाहरू हेरेर 20 जना 30 जना आउनुहुन्छ, त्यो आउनुहुन्छ कि।
अरूहरू सोसियल मिडिया ह्यान्डल हुने भइहाल्यो।
त्यो के हो त? त्यो राम्रो हो होइन र?
हजुर,
डेफिनेटली त्यो। तर टिकटक आज सुरु गरेदेखि भोलिदेखि आउन थाले त होइन, होइन?
कुर्नुपर्छ, टाइम लाग्छ।
टिकटक सुरु गरेर मेरो फेसबुक यो सुरु गरेर त 16देखि हो फेसबुक, त्यति बेला त अहिले टिक थिएन फेसबुक, त्यति बेला यो फेसबुकमा पनि फेसबुकको मेरो लेखहरू हेरेर त्यो गरेर मान्छेहरू आउँथे, होइन?
सोसियल थिएन, हजुर,
अहिले टिकटक झन् मेड यस्तो सजिलो भएको छ, होइन, कनेक्ट गर्नको लागि, होइन?
कनेक्ट गर्नलाई मान्छेमा
अब त्यो कुराहरू के मेक अ गोल, कसरी जाने, के गर्ने, एउटा त्यसमा फोकस भएपछि I think so अहिलेकोहरूले पनि फ्रस्ट्रेसन हुन गर्न सक्दिनँ भन्ने होइन कि। सक्सेस पाउने भनेर सोच्यो भने युल तपाईँ आफै फेलियर या आफै एकदम मनोबल हार्नुहुन्छ, होइन?
एउटा होपलेस अभियसली भइन्छ होला।
तर कसरी जाने हो त? एउटा सक्सेसको एउटा हामीले पिक्चर्सहरूमा खुब नि सक्सेस यसो लाइन ताने जस्तो हुन्छ, तर actual success down up down हो नि त्यो।
अप डाउन हुन्छ कुरा, त्यो ग्राफ चाहिँ
तर तपाईँको गोल के हो कि कहाँ पुग्ने हो उसमा हुनुपर्छ र त्यसबाट कहिले पनि भएन।
क्लियर हुनु पऱ्यो,
त्यो जाने बाटो तल होला, तर त्यसमा जाने हो।
अप डाउन।
तल गएको बेलामा चाहिँ दुःख हुने, माथि आएको बेलामा खुसी हुने, मेकअप मुभ, होइन, त आइहाल्छ नि।
ओके, तर तपाईँ विदेश जानुभएको भए चाहिँ योभन्दा बेटर हुन्थ्यो होला कि जस्तो लाग्छ कहिलेकाहीँ सर तपाईँलाई?
अब मनी वाइज अब यसो दुइटा म दिन्छु। अब मेरो फ्यामिली भनौँ न, एक्सटेन्डेड फ्यामिलीहरू, उहाँहरू युएस सिटिजन यताउता हो, मेरो युएस सिटिजन हो मेरो ज्वाइँ, उताको डक्टर्स होइन, ऊ भएको यताउता।
हजुर, ओके,
I had very good opportunity 2000, I am talking 2005को कुरा है, 2005 त्यति बेला मैले त्यति बेला त जुन युएसएमएलई गरेर you don't need to get 80 हो कि कति पर्सेन्ट मात्र पास मात्र भए पनि त्यहाँनिर रेकमेन्डेसनको सबैभन्दा भ्याल्यु हुन्थ्यो कि होइन।
अहिले त अब 2026। ओके,
त्यहाँ पनि त्यो गरे भए मैले इजिली पाउने हुन्थेँ। अब त्यो मलाई मैले अघि पनि भनिहालेँ नि, मलाई चाहिँ नेपाल छोड्ने मन लागेन, कहिले के गर्ने मन लागेन कि। मेरो मम बुवा मुवाले गरेर पनि हो होइन, आफ्नो परिवार यताउता फ्यामिली एट्याचमेन्ट पनि हुन्छ।
फ्यामिली एट्याचमेन्ट तपाईँलाई चाहिँ अलिकति बढी।
अरू के गरौँ के देशमा के गरौँ भन्ने चाहिँ एउटा चाहिँ पहिलादेखि नै सिम्पल सिम्पल कुराहरू त्यो।
सो तपाईँले देशमै के गरौँ भन्ने जुन एउटा अठोट राख्नु भएको छ, यसैलाई चाहिँ अब हामी तपाईँको यो पोलिटिकल सिफ्टलाई चाहिँ कनेक्ट गर्न खोजिरहेछौँ होइन।
हजुर हजुर हजुर
तपाईँको 25 इयर्सको एक्सपिरियन्स जुन एउटा मेडिकल एक्सपर्टिज छ छँदैछ होइन, र तपाईँ एउटा डक्टर हुनुहुन्छ, दाग नलागेको सेतो कोट लगाएर हिँड्नुहुन्छ, त्यो सेतो कोट लगाएर तपाईँले बिरामीलाई सेवा गर्दै हुनुहुन्छ, लगभग धेरै वर्ष बितिसक्यो, लाखौँ पेसेन्टलाई तपाईँले ट्रिट गर्नुभएको छ, तर तपाईँलाई थाहा छ होला यो पोलिटिक्स एउटा डर्टी गेम हो।
हजुर
यो डर्टी गेममा तपाईँले यो सेतो कोट लाएर किन त्यो हिलोमा चाहिँ तपाईँ छिर्न खोज्नु भएको छ अहिले चाहिँ?
Politics is a dirty game. अब यसमा चाहिँ के भन्छु भने फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडे संसार है, यसरी अब यसो हुन्छ कि।
ओके, कसले कसले हेर्छ
अब पोलिटिसियन भनेको अब हाम्रो चाहिँ अब डेफिनेटली हाम्रो अघि पनि हामीले धेरै कुरा गरेँ, हाम्रो अहिले भनाइ र सोचाइ त्यही छ कि यो राम्रो अहिले एटिजकै कुरा गरेँ, यो राम्रो पढिरहेछ, यो डक्टर बन्नुपर्छ, यो ठिकै ठिकै छ, ल अलिकति सोच अलिक क्लेभर टाइप म्यानेजमेन्ट यतातिर बिजनेस गर्छ, ल यो लन्थुर छ, यो त पोलिटिक्समा जान्छ, त्यो कन्सेप्ट छ,
यो ल कमर्स म्यानेजमेन्ट जानुपर्छ, म्यानेजमेन्टतिर जानुपर्छ, ब्याक बेन्चर पोलिटिक्समा जान्छ भन्ने चाहिँ एउटा माइन्डसेट थियो, अहिले पनि त्यही।
माइन्डसेट थियो, अहिले पनि त्यही छ। अहिले नराम्रो भन्छ कारण अहिले चाहिँ म यो कन्सेप्ट सुरु गरिहाल्दा पनि भन्छु, अहिले सबै ठाउँमा चाहिँ पढा लेखा मान्छेलाई चाहिँ तपाईँहरू सदनमा पुऱ्याउनुहोस् न, हेरौँ न एकपल्ट, सबै पढा लेखा मान्छे, ल ब्याचलर चाहिँ क्रस गरे मिनिमम ब्याचलर मास्टर्स पढेको सबै नेपाली मास्टर्स पढेको मान्छेलाई मात्र लेस यत्रो चेन्जेस के के हेरिसक्यो हामीले होइन।
मिनिमम एउटा एक राउन्ड हेर्दा
मास्टर्स पढेको मान्छेहरू या त्योभन्दा माथि पढेको मान्छे सदनमा पुऱ्याउँ न होइन, एजुकेटेड मान्छेहरूले के गर्न सक्दो रहेछ त एउटा गरौँ। त्यसकारण पोलिटिक्सलाई डर्टी गेम भन्दा पनि हामीले डर्टी बनाएको छौँ। 2079मा जब पोलिटिक्समा लागेको थिएँ, त्यहाँ घर यताउता गर्दा आफूलाई एकदम पोजिटिभ फिल भएको थियो कि, तर पछि गएर चाहिँ फोनहरू आउन थाले, डाक्टर साहब 10वटा भोट छ, मलाई 5 लाख दिनुहोस्, डाक्टर साहब मेरो 2टा भोट छ, मलाई उता आउने जाने र 50,000 दिनुहोस् भने यस्तो यस्तो डिमान्डहरू आउने गर्छ।
हजुर ओके, कस्तो बापरे जसफा डिमान्ड आउनु थाल्यो,
त्यो देखेपछि अलिकति I was demotivated भइहालेँ।
demotivation चाहिँ अभियसली भइ नै हाल्छ।
तर त्यो मात्र भएन कि मैले सोचेँ काठमाडौँमा त त्यो भनिरहेछ, झन् गाउँतिर त उतातिर के भइरह होला त होइन, जुन मासु भयो।
अनि त्यो सुदूरपश्चिममा गाउँतिर
त्यसकारण अब पोलिटिक्स डर्टी, पोलिटिसियन डर्टी भन्दा पनि होइन, हाम्रो नेताहरू नराम्रो भन्दा पनि पहिला प्रश्न आफैतिरबाट सुरु गरौँ कि मैले लोभ लालच उता दिने त नेता भनेको या त्यहाँको फिगरहरू भनेबाट आउने हो नि त।
नेतालाई दिने जो
करप्सनको त नेपालमा एकदम अप्ठ्यारो छ।
पुरै
मैले त हेल्थको इस्युको मात्र गरिरही होइन, हेल्थको देखेको भएर मैले त हेल्थको करप्सन, हेल्थ पोलिसी बनाउनको लागि चाहिँ म पोलिटिक्समा आएको हो। राम्रो गर्ने नराम्रो गर्ने आफ्नो, तर जबसम्म गरिन्छ चाहिँ फ्री हेल्थ फर
तपाईँले पोलिटिक्सलाई एज अ जब होइन, एज अ सर्भिसको लागि
ओ इभन एभ्री वान पोलिटिसियन भनेको चाहिँ पेसा बनाएको छ कि होइन। सपोज तपाईँ पोलिटिसियन भयो भने त तपाईँको पेसा त्यही भइसकेपछि तपाईँले अरू इन्कम कहाँबाट गर्नुहुन्छ?
सोर्स अफ अर्निङ केही हुँदैन।
सोर्स अफ इन्कम यहाँ त बिहान एउटा इन्टरभ्यू पनि मैले भनेको थिएँ, चप्पल पड्काउँदै आएछ यहाँ पोलिटिक्स बाहेक मेरो जीवन मैले पोलिटिक्सलाई दिएँ भनेर भन्छन्, घर त्यत्रो त्यत्रो बनाएको छ,
अहिले घर बनाइसकेको छ, त्यो पनि एक दुईचोटि कहीँ केही मन्त्रालय केही पाएको भरमा, नपाएको मान्छेले पनि घर बनाइसकेको छ।
त्यत्रो बनाएको छ भनेपछि कसरी कसरी गर्यो त? म त I want to ask question होइन। यहाँ अहिले नयाँ नयाँ पार्टी चाहिँ 46 सालदेखि यो जुन सबैको खाता खोल्ने भनेर भनेको छ, त्यो मात्र होइन, पञ्चायतकालकोदेखिको हेरौँ न, सबैको हेरौँ गरौँ होइन।
हजुर,
Not only politician, normal मान्छेहरू पनि जुन जुन पोस्टमा गएको छ उहाँहरूको पनि हेरौँ।
normal
त्यसकारण पोलिटिक्स डर्टी, पोलिटिक्स भन्दा पनि पोलिटिक्स डर्टी बनाएको छ होइन।
हाम बनाइएको छ।
हामीले आफैले आफ्नो माइन्डमा करप्ट छ भने सबै करप्ट देख्छ नि त। त्यही भएर त्यो कुराहरू चाहिँ मलाई चाहिँ I think so चाहिँ देखिँदैन।
तर तपाईँको यत्रो एउटा स्ट्यान्डर्ड छ, एउटा विशेषज्ञ पनि हुनुहुन्छ होइन, एउटा सेटल्ड लाइफ छ तपाईँको होइन, त्यो लाइफलाई छोडेर तपाईँ यो कम्प्लिकेटेड लाइफ एउटा पोलिटिकल लाइफमा चाहिँ किन लाइक हुन्छ नि, यसले तपाईँलाई गाह्रो बनाउँदैन?
हजुर,
तपाईँको यो एउटा रेपुटेसन छ, एउटा ब्रान्ड भ्यालु छ होइन मार्केटमा।
अब डेफिनेटली अब यस्तो हो भाइ, अब कस्तो हुन्छ भने एकतिर मात्र सोचेर हेर्दा चाहिँ ओके, आफ्नो मैले अघि पनि भने मेरो अहिलेको लाइफ हेर्ने भने मेडिकल लाइनमा मेरो पेसेन्टको माया, मेरो फ्यामिली होइन, सबै गरेर सुदूरपश्चिममा जुन मैले गरेको 10 वर्षको तपस्या, इभन पूर्वमा 2-3 वर्षदेखि गरिरहेको छु, झन् नेपालको विभिन्न ठाउँमा गइरहेको छु। सिम्पल हेर्दा एकदम राम्रो र राम्रो छ। अनि अघि भने जस्तो यङ्स्टर्सहरूले धेरैले चाहिँ डाक्टर साहब तपाईँ जस्तो बन्न भनौँ न, त्यो गर्दा पनि एकदम खुसी लाग्छ के, त्यो खुसी एउटा ठाउँमा छ होइन। त्यो चाहिँ अब मलाई चाहिँ इभन मेरो बुवामाको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद सबैले गरेर I think so त्यो यसमा चाहिँ म एकदम लक्की छु होइन, आफूले मेहनत गरेको फल पाइरहेको छु भनेर।
हजुर,
तर अघि मैले इक्जाम्पल दिएँ नि हाम्रो कार्कीजीको होइन कुरा गरेँ, अशोकको कुरा गऱ्यौँ, त्यस्तै भर्खर अर्को एउटा इक्जाम्पल दिन चाहन्छु होइन, जुन मैले अस्ति पनि भनेको थिएँ, एउटा रिसेन्टली म्यारिड कपल के काठमाडौँमा आयो होइन, काठमाडौँमा आयो, म ठाउँ साउँ कहीँ भन्दिनँ, आयो काठमाडौँमा, I think so mostly हनीमुनमा आएको थियो, पशुपतिनाथमा दर्शन गर्नु भनेर आउनु भएको थियो।
ओके, दर्शन गर्नुभयो।
आ बेलामा चाहिँ होटेलमा चाहिँ वाइफ कोल्याप्स्ड होइन, वाइफ कोल्याप्स्ड भयो। अनि त्यसपछि बिहोस भनौँ न, बिहोस भएपछि हस्पिटल लिएर आयो। हस्पिटल लिएर आइसकेपछि नियर मार्गको हाम्रो लाजिमार्गको नजिकै थियो, आयो आयो आएर हेर्छु हेमोग्लोबिन 4 थियो कि जम्मा, एकदम 12-13 नर्मल हुनुपर्ने 4 थियो भनेपछि एकदम कम के हेमोग्लोबिन, रगतको मात्रा एकदम कम थियो।
ओके, एकदम डाउन छ यो त। नर्मल फिमेलमा एटलिस्ट 12-13।
गऱ्यो, अब त्यो कुरा गर्दा गर्दा क्रिएटिन फेरि 20 होइन, 20।
बाब्रे,
अनि मैले भने तपाईँको यस्तो यस्तो छ, भनौँ न किडनी त फुल फेलियर छ है। त्यसपछि के भयो त, त्यसपछि हामीले एक दिन भर्ना गऱ्यौँ, रगतको इन्जेक्सनहरू लगायौँ। अब ब्लड चलाउन त्यतिमा गाह्रो होइन, क्रिएटिन बढी भएको भएपछि डिफ्रेन्ट, अब डायलिसिस गरेर चलाउनु पर्छ भन्दा होइन, म एकपल्ट घर गएर हामी यस्तो यस्तो आएको हो, घर जान्छु भोलि आउँछु भनेर भने, नजिक काठमाडौँ नजिक नजिकै थिएँ, आउँछु भनेर भने।
गाह्रो छ कि पहिला बढाउनु पऱ्यो त्यो। ए के
अनि पछि आएन होइन, त्यो अब फर्किनु भएन।
फर्किनु भएन,
पछि लगभग हप्ता 20 दिन यताउता पछि एउटा फिमेल र उहाँ आउनुभयो होइन, आउनुभयो। आएपछि उहाँले चाहिँ मलाई अब टिचिङमा जानुभएको रहेछ, डायलिसिस गरेर त्यो पाइप साइप हालेर डायलिसिस गर्नुभएको रहेछ यताउता। म कहाँ आएर चाहिँ अब टिचिङमा अलिकति डायलिसिस गरेर अलिकति स्टेबल बनाइसकेपछि हामी कहाँ पठाइदिइसकेपछि कुरा गर्दा चाहिँ उहाँले चाहिँ यस्तो यस्तो तपाईँ चाहिँ किन उ नगर्नु भयो होइन, मलाई यस्तो यस्तो भयो अनि आएँ।
स्टेबल बनाइसकेपछि
हस्बेन्डले अनि खै त भाइ खै भनेर सोद्धा त उहाँ जानुभयो भनेर भन्यो कि होइन, होइन छोडेर जानुभयो भनौँ न, भर्खर त म्यारिड थियो, त्यो छोडेर जानुभयो उहाँ आउनु भएन भनेर भन्नुभयो।
बितिसक्नु पऱ्यो। ओके, छोडेर जानु। ए ओके, त्यो इन्सिडेन्टले गर्दा अब त्यो बिरामी हुनुभयो नि त।
ओके, भर्खर रिसेन्टली म्यारिड, अब वाइफको चाहिँ डायलिसिस गर्नुपर्ने ट्रान्सप्लान्ट गर्नुपर्ने भनेपछि I think he couldn't take it, अनि उहाँले छोडिदिनु भयो।
ए न्युली म्यारिड
त्यसपछि अनि हामी कहाँ दुई चारपल्ट डायलिसिस गरिरहेको बेलामा अनि त्यस्तै कति दिनपछि I met husband के, हस्बेन्ड आउनुभयो है। हस्बेन्ड आएर चाहिँ उहाँको के कस्तो छ, के हो, के कस्तो हो भनेर सोध्नुभयो यताउता।
सोध्नुभयो हजुर।
मैले तपाईँले किन भन्नु त डाक्टर साहब, त्यो फ्यामिलीले त मलाई फसायो होइन, त्यो फ्यामिलीले मलाई फसायो होइन, के बिरामी केटीलाई चाहिँ मलाई बिहे गराइदियो, यत्रो पैसा मेरो खर्च पनि भयो, अब त्यो मान्छेलाई चाहिँ मैले किडनी दिने,
ओके, बिरामी केटीलाई चाहिँ उहाँलाई बिहे गराइदियो भन्ने चाहिँ, बिहे गराइदियो भनेर आरोप। त्यो सोच, बिहे भइसकेको मान्छे,
हजुर हजुर त्यो भयो कि। अब यसमा गल्ती कसको त? त्यो केटीको गल्ती हो कि केटाको गल्ती हो कि या त्यो फ्यामिलीहरूको गल्ती हो कि या सरकारको गल्ती हो, कसको गल्ती हो?
केटाको गल्ती, सिस्टमको गल्ती, फ्यामिली, त्यो त केटाले चाहिँ केटीको भन्छ।
अब त सबै बिहे गर्नुभन्दा अगाडि सबै फुल बडी चाहिँ हेल्थ रिपोर्ट गरेर जानुपर्ने हो कि के कस्तो हो त?
अहिले त हेल्थ रिपोर्टै माग्छ। हो,
त्यसकारण यसको एन्सर चाहिँ डाक्टर अर्चनले दिन्छ, त्यो पनि हेल्थ मिनिस्टर भएपछि, किन इच एन्ड एभ्री पर्सनको इन्डिभिजुअली हेर्नुपर्ने हुन्छ।
ओके ओके, तपाईँलाई यसको लागि चाहिँ
हेर्नु, हेल्थ भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि। यही इन्सिडेन्टहरूले गरेर चाहिँ म पोलिटिक्समा जान मन लाग्यो कि।
तर तपाईँले अघि भन्नुभयो नि सर, यो कुरालाई चाहिँ डाक्टर अर्चन शमशेर राणाले चाहिँ हेर्नुहुन्छ भन्ने, तपाईँ इन्डिपेन्डेन्ट उठ्नु भएको छ पहिलो कुरा होइन, कुनै पोलिटिकल पार्टीको सहारा लिनुभएको छैन, इन्ट्री गर्नुभएको छैन, एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले त्यो लेभलको काम गर्न सक्छ त?
हजुर, डेफिनेटली किन नसकिन, सकिन्छ नि गर्नु। तिम्रो you have to be focused.
Okay,
यो म गर्छु भनेर भन्नु पर्यो, तिमीले गर्नेमा तिम्रो सत्यता हुनु पर्यो। म झन् कुनै पोलिटिकल पार्टीमा छुइनँ होइन, यदि भोलि म हेल्थ मिनिस्टर भइहालेँ, किनकि independent candidate can also be a minister. भर्खर बङ्गलादेशमा पनि इक्जाम्पल छ होइन, भर्खर सिधै इन्डिपेन्डेन्टलाई चाहिँ त्यहाँ बनाएको छ, पोसिबल छ होइन।
अहिले भर्खर इलेक्सन सकेको छ हजुर,
किनभने जो गभर्मेन्ट फर्म गर्छ त्यो गभर्मेन्ट फर्म गर्ने मान्छेले हो यो मान्छे हेल्थ मिनिस्टर बन्यो भने नेपाललाई के गर्छ भने कोही कोही त सोचेको मान्छे त प्रधानमन्त्री बन्ला नि।
बन्छन् होला, अवश्य पनि बन्छ।
त्यस्तो बनेपछि त अलि बुद्धि भएको, अलिकति पढालेखा, अघि हामीले कुरा गऱ्यौँ नि, पढालेखा विज्ञ मान्छेहरू बनेपछि त्यो हुन्छ।
हजुर,
भइसकेपछि यदि भएन प्रधान के अरे हेल्थ मिनिस्टर भएन भने पनि हेल्थमा के कस्तो गर्ने क्वेसन त उठा उठाइ गर्छु नि एकदम।
भोइस रेज गर्न पाइयो।
मैले मेरो भोइस मेरो मात्र रहँदैन नि त, मेरो पछाडि त काठमाडौँ क्षेत्र नम्बर 4 का सबैको भोइस हुन्छ, not only Kathmandu क्षेत्र नम्बर 4 कि पुरा नेपालको भोइस हुन्छ।
चारको त्यत्रो नेसनल वाइड चाहिँ
किनभने हेल्थ भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो कि एउटा घरमा रोगी भइसकेपछि मात्र हेल्थको एक्चुअल भ्यालु कति हो त्यो बुझ्छन् कि।
बल्ल रियलाइज गर्छन्।
अब अहिले के छैन, अहिले त मन्त्रीहरू नेताहरू अहिलेको जुन भनौँ न सरकारमा बसेको मान्छेहरू त हातछु गर्यो विदेश जान्छन् होइन।
विदेश जाने, दिल्ली जाने, सिङ्गापुर जाने,
यहाँ त सिटामोल नपाएर मर्नेहरूको स्टोरी भन्छ, साँच्चीको भएको स्टोरी हो नि होइन।
हजुर, सिस्टम
यो अस्ति भर्खर जुम्ला कतातिर हिउँमा बच्चा पाएको भनेर त्यत्रो न्युज बनाएको थियो, यो त अनि त्यो के हो त?
सिस्टमको फेलियर अलमोस्ट
ए त्यो कुराहरू त कसले हेर्ने?
त्यो कन्सर्न पार्ट।
त्यो त झोलेहरू नेताहरूले हेर्दैनन् कि त्यो कुराहरू, किनभने उनीहरूले आफ्नो र आफ्नो परिवार जुन नेपो किडहरू यता उता भनिरहेछ त्यो कुराहरू सबै भइरहेछ।
हजुर, एउटा Okay,
They are happy and they don't want to go out of that room के। आफू यो रुममा बसिरहेको छु, आफूलाई यो सजिलो भइरहेछ, आफूले राम्रो देखिरहेको छु, आफूले तल दिएको कार्यकर्ताहरूलाई खुसी बनाएछ, उनीहरूले राम्रो राम्रो कुरा सुन्नुहुन्छ, त्यस कारण त्यो बाहिर जाँदैन।
दुनियाँसँग मतलब छैन, गरिरहेछ, पालिरहेछ, सक्यो।
तर एक्चुअल जनताले के कस्तो भइरहेछ, अशोक मरिरहेछ होइन, लाखे मरिरहेछ।
अशोक जस्तै लाखौँ मान्छे पेन्डिङ छ होला।
त्यस्तो अहिले बहिनीको जुन कुरा गरिरहेको छु, अब अहिले त एक्चुअली अहिले त मान्छेहरू बिहा गर्न डराइरहेछ नि।
हजुर
If you अब तपाईँले अहिले हेर्नुहुन्छ भने अहिले एज ग्रुप हेर्नुहोस् त, यसो क्यालकुलेट गरेर अहिलेको मान्छेको बिहा गर्ने
हजुर, हो,
भने कि भागिरहेछन् है।
एकदमै ढिलो गर्ने
हामीले त 28 29मा भनौँ न लेट 20s या अर्ली 30sमा गर्थ्यौँ, अहिले त इभन 40sमा बिहा गर्न सोचिरहेछन्।
अलमोस्ट।
झन् केटीहरू त 30s काटिसको पनि बिहा नगर्ने त मेरो कति चिनेको मान्छेहरू चाहिँ छन्।
अनि यो ट्रेन्ड चाहिँ एकदमै धेरै छ सर अहिलेको सिचुएसनमा, युथमा चाहिँ एकदम।
That is going डाउनफल के।
के कारण होला सर मेन यसको चाहिँ एउटा?
अब एउटा सिम्पल, काठमाडौँमा घर जग्गाको भ्यालु कति छ अहिले नर्मल्ली मान्छेले सोच्न सक्छ, त्यो किन्न घर बनाउन सक्छ, आफूलाई इस्ट्याब्लिस गर्न नसकेपछि मैले आफ्नो परिवार कसरी पाल्ने,
हजुर, नेक्स्ट। हजुर, एकदमै महँगो, भाडामा फ्ल्याट लिएर बस्नलाई त यति महँगो छ अहिले।
महँगो छ, अनि कसरी गर्ने त, सबै कुरा गर्ने, त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ कि होइन।
हजुर, फ्यामिली कसरी पाल्ने त्यो? ओके
त्यो कुराहरूले गर्दा पनि त्यसलाई कसरी जुन अहिले भनेको जुन युथ एम्पावरमेन्ट होइन, यो कुराहरूलाई चाहिँ हामीले खालि पेपर्समा मात्र राखेका छौँ कि the actual भ्याल्युहरू चाहिँ गर्न गरेको छैन कि।
ओके, कार्यान्वयन चाहिँ भएको छैन।
त्यस कारण त्यो कुराहरूमा पनि हामीले चाहिँ I think जोड दिनु चाहिँ पर्छ।
फोकस, ओके, सो फोकस जोड दिने कुरामा चाहिँ तपाईँको मैले ठ्याक्कै भनौँ न एजेन्डा पत्र जुन छ त मैले पढेँ तपाईँको।
हजुर,
अहिले चाहिँ हामी एजेन्डालाई अलिकति केलाएर हेर्ने हो भने दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छौँ।
हजुर
एउटा चाहिँ तपाईँको नेसनल वाइड छ जुन राष्ट्रव्यापी रूपमा हुन्छ, एउटा चाहिँ स्पेसली काठमाडौँ क्षेत्र नम्बर 4 को जनतालाई फोकस गरेर तपाईँले बनाउनु भएको छ। सो फर्स्टमा हामी यो तपाईँको नेसनल वाइज जुन एजेन्डा छ त्यसको फर्स्ट र मेन इम्पोर्टेन्ट पोइन्ट जुन तपाईँको एजेन्डा छ health related, free health service, त्यो पनि गुणस्तरीय स्वास्थ्य सेवा भन्नुभएको छ।
हजुर हजुर, फर अल, एकदम
यसो विचार गर्ने भने यो तपाईँको एजेन्डाले नेपालमा भुइँचालो ल्याउन सक्छ यदि राम्रोसँग कार्यान्वयन भयो भने त, किनभने यो यति स्ट्रङ एजेन्डा हो होइन कि नेपालमा होइन कुनै पनि देशमा यो एउटा एजेन्डाले एकदमै ठुलो चेन्जेस गर्न सक्छ।
एकदम
तर प्र्याक्टिकली कुरा गर्ने हो भने नेपालको एउटा जुन एउटा देश एउटा सीमित सोर्सहरू छ हामीसँग, यस्तो देशमा यो एजेन्डा तपाईँको पोसिबल छ सर? फ्री हेल्थ सर्भिस, त्यो पनि गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ।
एकदम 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 पोसिबल, एकदम पोसिबल छ। पोसिबल भएरै कुरा निकाले हो। फ्री हेल्थ गरेर पैसा कहाँ ल्याउनु, यत्रो यो बिमा त कोल्याप्स भएर गइरहेछ भनौँ न, नेगेटिभिटीहरू धेरै छन् र सोच्ने यसो सिम्पल सोच्दा पनि मान्छेहरूले चाहिँ यो गर्न सम्भव छैन जस्तो गर्छन् कि, तर म भन्छु यो सम्भव छ।
हजुर, नेगेटिभिटी धेरै छ। हजुर,
The 90 billion जुन हाम्रो स्वास्थ्यमा जुन 90 बिलियन छ नि लगभग,
9 अर्ब लगभग। हजुर, लगभग 9 अर्ब छ। हजुर,
त्यो पैसाले पुग्छ क्या।
तर हजुर हजुर,
कसरी म भन्छु कसरी पुग्छ भने, पहिलो कुरो अब तपाईँले हस्पिटलहरू हेर्नुहुन्छ भने सबैभन्दा बढी खर्च हस्पिटलमा कहाँ हुन्छ?
इन्फ्रास्ट्रक्चर एउटा, अनि तपाईँको मेडिकल त्यो चेकअपको लागि चाहिँ बढी इन्फ्रास्ट्रक्चर हस्पिटलभित्र चाहिँ प्रायः चेकअपमै जाने हो सबसे धेरै।
अनि इन्फ्रास्ट्रक्चरहरू बाहेक दुइटा हो एकदम।
हजुर,
चेकअप भने एउटा इन्भेस्टिगेसनमा जान्छ, अर्को मेडिसिन औषधि।
अर्को चाहिँ मेडिसिन लिन पऱ्यो
Pharmacy and lab is the most profitable र मोस्ट घाटेबल भनौँ न, घाटा गर्ने ठाउँै त्यो दुइटा हो क्या।
main एक्सपेन्सिभ। हजुर,
यो दुइटा कुरालाई तपाईँले बन्द गर्नुभयो भने 80% तपाईँको बजेट त्यसमा जान्छ क्या।
कन्ट्रोल गर्न सक्यो भने चाहिँ ओके,
ल म इक्जाम्पल दिन्छु, एउटा इन्भेस्टिगेसनको कुरा गरौँ। अब के छ त इन्भेस्टिगेसन यहाँ त आउँछन् होइन बिमाको मान्छे, ल मेरो पैसा उसमा छ यो पुरा जाँच गरिदिए।
यो पनि गरिदियो त्यो पनि गरिदियो
3 वर्षमा अहिलेसम्म जाँच नगरेको मान्छेले बिमाको 3-3 महिनामा सबै गर्छन्।
सबै सकिदियो।
भिटामिन बी, भिटामिन B12 नामै नसुनेको मान्छेहरूले भने मैले नराम्रो भन्न खोजे होइन, गर्न नपर्ने इन्भेस्टिगेसनहरू, गर्न नपर्ने जाँचहरू फ्रीमा पाएको भएर गराउँछन् कि त्यो कुराहरू कट डाउन गर्ने। त्यो कट डाउन कसले गर्छ त?
सिस्टमबाटै गर्नु पऱ्यो, पोलिसी लेभलमा गर्नु पऱ्यो। ओके,
डक्टरले, एउटा कन्सल्टेन्टले, एउटा विज्ञले।
हजुर,
तर नेपालमा विज्ञ कति छ?
एकदमै लिमिटेड छ डक्टर हेर्नु सरकारी, हजुर, अलमोस्ट
एकदम लिमिटेड छ। जुन सरकारीको कुरा गरिरहेको छु, 65 सालदेखि अहिलेसम्म तपाईँको यो लोकसेवा खोलेको छैन। यो त मैले जहाँ पनि भनिरहेको छु।
खोलेको छैन। हजुर
भनेपछि पर्मानेन्ट डक्टर्स विज्ञहरूलाई चाहिँ हामीले ल्याएको छैनौँ। अहिले राम्रो स्यालेरीमा तपाईँले विज्ञहरू खोल्नुहोस् न, होइन, खोलेर हेर्नु न। अनि सपोज यो हस्पिटल मेरो हो अरे, स्वास्थ्य चौकी या स्वास्थ्य जुन मलाई पोस्टेड भई त्यो मेरो, यहाँको हरेक हप्ता हरेक महिना मैले विवरण दिनुपर्ने, रामबहादुरलाई यो इन्भेस्टिगेसन एक्स्ट्रा किन लेखेँ, त्यो सबै हामीले नोटिस गर्नु पर्यो, हुनु पर्यो।
हजुर, त्यो जवाबदेही त हुनु पऱ्यो नि त।
तपाईँले युएसमा को कुरा गर्नुहुन्छ, युएसमा धेरै पेसेन्टहरू भने पेपर वर्क धेरै हुन्छ भनेर भन्छन् कि हाम्रो साथीभाइहरूले, भनेको त्यही कुराहरू कि you have to be accountable for everything
भनेपछि यहाँनिर चाहिँ डक्टर पनि अकाउन्टेबल हुनु पऱ्यो गभर्मेन्टप्रति,
हुनु पर्यो। र गभर्मेन्टप्रति, अब जस्तै गभर्मेन्टप्रति मात्र होइन कि मैले एक्स्ट्रा इन्भेस्टिगेसन किन लेखेको छु, एउटा सरकारीको मान्छे आएर यसको यस्तो लेखिदिए भन्दैमा लेखिदिने होइन, होइन, यो ठाउँ मेरो भयो एकदम भनेर लेख्नु भनेर, यदि लेखेको रहेछ भने किन लेखेको रहेछ त्यो कुरा।
चिनेको भरमा पनि ल मेरो मान्छे हो होइन, ओके,
सुगरको पेसेन्ट आउँछ, सुगर फास्टिङ बिपी गराएछ भने that is issue, त्यो भयो। तर HbA1c जुन 3-3 महिनामा गर्नुपर्ने त्यो हरेक महिना त गर्नु पर्दैन, तर हरेक महिना गरेर आउने मान्छेहरू पनि छन् कि।
पर्दैन होला। यसमा गल्ती कसको मेन डक्टर साहब?
अब गल्ती कसको भन्दा गल्ती मेरो अहिले, किनकि म स्वास्थ्य मन्त्री बन्न पाएको छैन, या मैले सिस्टमलाई गर्न प्रोसेसलाई कन्ट्रोल गर्न सकेको छैन, या अघि पनि मैले भने नि गल्ती कसको त, यही ठुलो क्वेसन मार्क छ कि पेसेन्टको, डक्टरको, सिस्टमको, या यो बनाउने मान्छेको।
सो त्यो प्रोसेसमा हुनुहुन्छ। हजुर, डक्टरको, सिस्टमको, बढाउने मान्छेको।
यो गल्ती कसको भनेर केलाउने बेला होइन कि अब यसलाई इम्प्रुभ कसरी गर्ने।
ओके,
एउटा भने इन्भेस्टिगेसन मात्र एउटा डक्टरलाई राम्रोसँग सबै ठाउँमा सबै जुन इन्फ्रास्ट्रक्चरको भाइले कुरा गर्नुभयो, नेपालमा यो हस्पिटलहरू त इन्फ्रास्ट्रक्चर सबैको राम्रो भइसकेको छ कि। सो हाम्रो जुन मैले यो पैसा खर्च हुने छ नि इन्फ्रास्ट्रक्चरमा त पैसा खर्च पनि पार्ट मैले गर्नै पर्दैन अब, होइन, त्यो त मोटामोटी भइसकेको छ कि चाहिने भन्दा बढी भइसकेको छ, त्यस कारण त्यसमा खर्च हुँदैन।
दुईवटा पाटो जुन छ अलरेडी भइसकेको छ, रेडी टु गो छ, त्यो अलमोस्ट भइसकेको छ।
अब खालि डक्टरलाई त्यहाँ राख्नु पर्यो। मैले धेरै ठाउँमा पनि भन्छु, 5 तला बिल्डिङ छ हस्पिटल, तर एउटा डक्टर छ, होइन, त्योभन्दा त बरु एक तल्लाको बिल्डिङ होस्, 5वटा डक्टर भए राम्रो हो नि।
ठ्याक्कै मलाई तपाईँको एउटा भिडियो याद आयो होइन, तपाईँले सोसियल मिडियामा एउटा भिडियो राख्नुभएको थियो, अहिले गाउँ गाउँमा महल र तपाईँको ठुलो ठुलो भवन संरचना बनिसकेको छ, तर त्योभित्र डक्टर र सिटामोल छैन होइन।
हजुर एकदम, हजुर हजुर एकदम एकदम। यो तपाईँ अहिले हेर्नुहोस् होइन, नेपालको वडा कार्यालय, नगर कार्यालय होइन, यो जुन गभर्मेन्ट कार्यालयहरू हुन्छ र अस्पतालहरू जुन हुन्छ, यस्तो तपाईँ हिँडेर जानुपर्छ 2-4 घन्टा, तर त्यहाँ पुग्नुहोस् त
इन्फ्रास्ट्रक्चर यस्तो राम्रो, 5 स्टार जस्तो पुरै
5 स्टार नभने पनि पक्की पक्की घर यताउतातिरको हस्पिटल के होइन।
एकदमै राम्रो, पुरै चिटिक्क परेको राम्रो बनाएको,
अनि मैले त्यो किन बना भनेर क्वेसन गरेँ होइन कि त्यो बनाएको एकदम राम्रो हो, चाहिन्छ, स्ट्रङ चाहिन्छ हो, त्यो युजमा हुनु चाहिँ हस्पिटल चलाउने कसले?
तर युजमा आउनु पर्यो, युजमा आउनु पर्यो, डक्टर हुनु पर्यो त्यहाँ, मेडिसिन हुनु पर्यो, अरू मेडिकल पर्सन हुनु पर्यो, त्यसपछि इक्विपमेन्ट, हजुर,
डक्टर हुनु पर्यो, नर्स हुनु पर्यो, तपाईँको जस मेडिकल पर्सन भनौँ न, म्यान पावर हुनु पर्यो र इक्विपमेन्ट औषधिहरू हुनु पर्यो होइन। त्यो चाहिँ छैन, बिल्डिङ चाहिँ भयो, त्यो भएन।
बिल्डिङ चाहिँ छ
त्यस कारण फर्स्ट फरमोस्ट म त्यहाँतिर काम गर्छु। लोकसेवाको खोलेर जति चाहिनु पर्ने हो त्यो डक्टर्सहरूको दरबन्दीहरू गरेर उहाँहरूलाई चाहिँ राख्नु पर्यो पहिला, फर्स्ट काम होइन।
डक्टरको। ओके,
त्यो भइसकेपछि गाडी छ, ड्राइभर छैन, अनि गाडी किन गुडेन भनेर बस्यो त भएन।
त्यही भयो अहिले भन्न पाइएन, कम्प्लेन गर्न पाइएन नि त,
र एउटा गाडीले, एउटा ड्राइभरले 10वटा गाडी चलाएन, एकपल्ट पो चलाउँछ त। 10वटा गाडी छ, हाम्रो ड्राइभर एउटा छ, त्यसले त हुँदै भएन। 10वटा गाडी किनेर फेरि अझै 12वटा किन्नु, अझै थप्नु, गाडी थप्नु चाहिँ उनीहरूलाई मन, तर ड्राइभर थप्नु चाहिँ मन छैन होइन।
मन छैन।
बरु एउटा गाडी 3टा ड्राइभर भयो भने त त्यो गाडी त 24 घन्टा चल्छ नि होइन, 8-8 घन्टा चलायो भने हो भने डक्टर थप्नु पर्यो एक।
ओके, सो ड्राइभर थपेपछि त अनि त्यो इकोसिस्टम डक्टर थप्नु पऱ्यो
त्यो भएपछि सेवाहरू पायो, गाउँ गाउँमा पायो, अनि उहाँहरूको सेक्युरिटी हुनु पऱ्यो। डक्टर्स भने मैले डक्टर्स मात्र भन्न खोजेँ होइन कि मेडिकल फ्याटर्निटी भन्न खोजेको।
होइन, त्यो मेडिकल प्रोफेसन। हजुर,
अनि सेक्युरिटी हुनु पऱ्यो होइन, पर्मानेन्ट जब चाहियो।
ओके,
र अहिले त गाउँ गाउँ गाउँमा डक्टर कुट्यो यताउता छ नि के, अब डक्टर कुट्यो भने तपाईँले न्युज सुन्नुभयो भने डेफिनेटली डक्टरले के नराम्रो गरे भनेर सोचिन्छ क्या।
यो मेडिकल नेग्लिजेन्स भन्छ यसलाई होइन। यसमा एउटा एकदमै मलाई चाहिँ पर्सनली चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले सुनेअनुसार चाहिँ कस्तो एउटा गुनासो चाहिँ के हुन्छ भने पेसेन्टको गुनासो, डक्टरले मिस्टेक गर्यो उसले सजाय पाउनुपर्छ, तर त्यो सजाय दिनलाई अथवा त्यो डक्टर रङ हो भन्ने चाहिँ त्यो डिसिजन मेकिङ हुनु पऱ्यो नि, उसले मिस्टेक गरेको हो कि प्रोसिजर वाइज मिस्टेक हुनसक्छ कहिलेकाहीँ होइन।
त्यो चाहिँ
सो अहिले के छ भने मान्छेले आफै जज गरिदिने, तपाईँले मिस्टेक गर्नुभयो तपाईँ कुटाइ खाइहाल्ने, त्यो पेसेन्टको फ्यामिलीले।
होइन, त्यही मैले त्यही भन्न खोजेँ, त्यही सेक्युरिटीहरू एउटा ल हुनु पऱ्यो होइन, ल हुनु पऱ्यो।
हजुर,
अब यस्तो छ कि यहाँ नेपालमा चाहिँ सर्टन उसमा चाहिँ डक्टर्स सर्टन सर्टन कुराहरूमा चाहिँ एउटा ट्याग लगाइसकेको छ क्या होइन।
ओके,
जस्तै हस्पिटलमा कोही मान्छे मर्या रहेछ भने डेफिनेटली हस्पिटल र डक्टर्सहरूको के नेग्लिजेन्स हो भनेर त्यो एउटा होला, कुनै मैले 100% हुँदैन भन्ने छैन, तर त्यसको चाहिँ एउटा गभर्निङ बडी छ नि त, चेक गर्नु पऱ्यो, के गर्नु पऱ्यो।
एउटा इन्भेस्टिगेसन हुनु पऱ्यो, राम्रोसँग इन्भेस्टिगेट हुनु पऱ्यो,
हामीले अघि पनि भन्यौँ, हामीलाई गाह्रो भइसक्यो, अप्ठ्यारो नभइसक्यो हामी हस्पिटल कि सिकिस्त भएको भएपछि हस्पिटल जान्छौँ होइन, भयो डर भयो होइन।
तर त्यहाँ केही उल्टो पुल्टो भयो भने डक्टरलाई आरोप आयो
अब हिँडेर आइरहेको बिरामी मऱ्यो, अब फेलियर भइसकेको थियो कि के कस्तो भइसकेको कुराहरू बुझ्नु जरुरी छ कि, तर त्यसको एन्सर कसरी दिने त्यो कुराहरूमा चाहिँ फरक पर्छ।
सेक्युरिटी वाइजको लागि चाहिँ
सेक्युरिटी, डक्टर्सहरूको सेक्युरिटी चाहिन्छ। एउटा मान्छे भनौँ एक ठाउँमा गएर काम गर्छ भने चाहिँ उसलाई आफ्नो सेक्युरिटी भएको छैन भने त्यस कारण फर्स्ट कुरा मैले डक्टर्सहरूलाई गर्छु। डक्टर्सहरूले एजुकेसनमा जुन 50 पैसा कट डाउन गर्न हामीले जाँचबाट गर्न सक्छौँ होइन, स्ट्रिक्ट बनाएर।
इन्भेस्टिगेसन। ओके,
दोस्रो कुरा गऱ्यौँ, औषधि कस्तो छ भने जहाँ पनि मैले त्यो एटोरभास्टेटिन त्यो म फेरि कुरा गर्छु, एटोरभास्टेटिन त्यो सिम्पल नि कोलेस्ट्रोलको औषधि होइन, कोलेस्ट्रोलको औषधि तपाईँको ब्रान्ड नराखिकन तपाईँको जेनेरिक गऱ्यो भने 2 रुपियाँ 3 रुपियाँमा पाउँछ कि, जुन हस्पिटलले टेन्डर खोल्छ नि 2-3 रुपियाँमा गर्छ।
हजुर, तपाईँलाई सोध्नै लागेको थिएँ सर होइन, त्यो मेडिसिनको कुरामा बुझ्ने भाषामा 2 देखि 3 रुपियाँ। ओके ओके,
तर त्यो आजको मितिमा चाहिँ कति प्राइस छ मलाई थाहा छैन होइन, तर लास्ट मैले बुझ्या टाइममासम्म चाहिँ 11 रुपियाँ 20 पैसा थियो कि त्यो आरआर त्यही होइन, त्यो छ।
अहिले पनि त्यही नर्मल त्यही रेट देखाएर छ हाम्रो रिसर्च अनुसार गर्दाखेरि लगभग। हजुर,
भनेपछि एउटा एटोरभ्यास्टेटिनमा ल 3 रुपियाँ भनौँ न टेन्डरमा, भनेपछि 11 रुपियाँ भनेपछि
लगभग 300% भयो नि ट्याक्स, 200-300%।
अनि त्यो कुरा 3 रुपियाँमा पाउने कुरा तपाईँले 11 रुपियाँमा तिरिरहेछ होइन, 3 रुपियाँले चाहिँ भयो, अनि बिचको त्यो 8 रुपियाँ चाहिँ कसले खायो त?
त्यही त बिचौलियाले खायो कि।
हो, यो मेडिकल माफिया, यो बिचौलियाहरूलाई बन्द गर्यो भने पनि अहिलेको बजेटमा चाहिँ हामीले मेडिकल हरेक नेपालीलाई चाहिँ फ्रीमा चाहिँ उपचार दिन सक्छौँ।
तर तपाईँले भन्नुभयो नि यो औषधि यतिमा पाउँछ र यतिमा दिन सकिन्छ, यो कुरा सायद त्यहाँ बसिरहेको जो अहिले छ नि पोलिसी लेभलमा अथवा हेल्थ मिनिस्ट्री उहाँहरूलाई पनि थाहा होला होइन, तर त्यो एक्जिक्युट किन भएन सर?
त्यही त भन्ने छ नि,
कुरा चाहिँ पैसाको खेल, कमिसनको खेल,
कमिसन त्यो पोलिसी पास गर्नेदेखि लिएर सबै कुरामा। अब यसमा भने हेर्नुहोस्, नेपालको फार्मास्युटिकल कम्पनीजहरू होइन, फार्मा 20 वर्ष 25 वर्षदेखि लिएर यस्तो राम्रा राम्रा छन् कि, तर ती उहाँहरूको अहिले मैले कुरा गर्दा उहाँको मान्छेहरू उनीहरू यति फ्रस्ट्रेट भइसकेका छन् कि पायो भने त सर म त बन्द गरेँ किन यो खोलेछु भनेपछि खोल्ने भन्ने मान्छे पनि छन् कि होइन।
गभर्मेन्ट
आफ्नो क्यापेसिटीभन्दा यति कममा गएर काम गर्नुपर्ने, मार्जिनमा गर्नुपर्ने भएको छ।
मार्जिन कम मार्जिनमा
मार्जिन मात्र नभएर मार्जिन पनि गर्नुपर्ने, पछि पैसा लिनु पनि अहिले कति बिमाको कति अर्ब अर्ब रुपियाँ पेन्डिङमा भएको पैसा पनि नपाउने, त्यो कुराले गरेर त एकदम ढलमल।
गभर्मेन्टले त पेन्डिङ छ, अहिले पेन्डिङ छ। हो, यो बिमाको कुरा हजुरले उठाउनुभयो, स्वास्थ्य बिमाको बारेमा तपाईँको स्पष्ट धारणा के छ सर?
हो। त्योभन्दा अगाडि म यही कुरा सिधाइहालौँ।
हजुर हजुर,
हाम्रो जुन भनेपछि अहिले के गर्न सकिन्छ भने अब नेपालमा यत्रो औषधि कम्पनीहरू छ, जुन औषधिको मैले कुरा गरेँ पनि why not विदेशमा तपाईँले हेरेर आउनु भन्छ भने हाम्रो जुन विदेश गएको दाजुभाइहरू आउने बेलामा डब्बा डब्बामा औषधि ल्याउनुहुन्छ कि होइन, मलाई चाहिँ त्यहाँनिर यस्तो छ डब्बामा ल एबिसी नाम भनौँ न, ल रामबहादुर भनेर यसो राख्यो अनि त्यहाँनिर एम्लोडिपिन लेखिदिनुहुन्छ होइन, प्रेसरको औषधि एम्लोडिपिन लेखिदिनुहुन्छ या लोसार्टन जे पनि त्यो नाम लेखेर भित्र औषधि हालेर दिनुहुन्छ।
एउटा कुनै कम्पनीको मेडिसिन
भनेपछि हामीले पनि why not start generic medication होइन, जुन औषधि हामीले टेन्डरमा 3 रुपियाँमा लिन्छ भने डाइरेक्ट गभर्मेन्टले लिने नि, हामीले आफैले साई औषधि आफैले गर्ने हो, सबै औषधि बनाउन सकिँदैन। ले साई औषधि चाहिँ सटर सटर औषधिमा फोकस गर्ने भनौँ न अरू कम्पनीहरू, नेपालमा कम्पनी यस्तो राम्रो राम्रो कम्पनी जुन मैले कुरा गरेँ, फार्मास्युटिकल कम्पनीहरूलाई एम्लोडिपिन मलाई महिनामा 10 करोडवटा चाहिन्छ, तपाईँ 3 करोड बनाउनुहोस्।
फार्मास्युटिकल कम्पनी फार्मास्युटिकल।
3वटा कम्पनीलाई एम्लोडिपिन बनाउन दिने, 3वटा कम्पनीलाई अरू अरू औषधि बनाउन दिए भनौँ न, सबैलाई डिभिजन गऱ्यो भने उनीहरूको पनि इन्कम हुन्छ, प्लस स्ट्यान्डर्ड यति राम्रो हुँदै जान्छ कि उनीहरूले विदेशमा बेच्न सक्छ नि, होइन?
हजुर, डिस्ट्रिब्युट गरिदियो भने इन्कम हुने भयो,
म बङ्गलादेशमा पढे बेलामा बङ्गलादेशको हेरी, होइन, बङ्गलादेशको औषधि त अफ्रिकामा जान्छ, why not नेपालको औषधि किन नजाने त्यहाँ?
सप्लाई गर्न पाएँ यहाँबाट।
हामीले स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ, होइन? कस्तो हुन्छ भने जहाँ पनि हामी एज अ नेपाली पनि हामीले सबै कुरा सस्तोमा पाऊँ भन्ने हुन्छ क्या, जे कुरा पनि सस्तोमा, होइन, सस्तोमा पाऊँ, तपाईँले मलाई सस्तोमा फ्रीमा दिने भने I will be happy, तर मेरो पालो आयो भने चाहिँ हात उठाउने, होइन?
जे कुरा पनि सस्तो, जे कुरा पनि सस्तोमा हुन्छ,
हामी नेपालीको चाहिँ मेन्टालिटी त्यो छ कि त्यो कुराहरूलाई चाहिँ हामीले अलिक गर्नु छ।
त्यो माइन्डसेटको छ अहिले।
त्यस कारण अहिलेको औषधि कम्पनीहरूलाई पनि यसलाई पनि यसरी गरेर नेसनलाइज गर्यो, त्यसपछि इन्टरनेसनल मार्केटमा जाने नि। हेरौँ न, अफ्रिकाको त्यत्रो देशहरू छन्, इभन अहिले हाम्रो एसियन कन्ट्रिजहरू कतिवटा कन्ट्रिज छ, यो मिडल इस्टको यता साइडको कन्ट्रिजहरू छ, मिडल इस्टमा पनि औषधिहरू छैनन्, सबै इम्पोर्टेड हो, होइन?
एसियन कन्ट्रीहरूमा छ। हजुर, सर्टेज भइरहेको छ।
त्यहाँ हामीले स्ट्यान्डर्ड मेन्टेन गरेर डिस्ट्रिब्युट गर्न पायो भने
कस्तो राम्रो इन्कम पनि हुन्छ कन्ट्रीलाई, एउटा जिडिपीमा फाइदा हुन्छ।
त्यो कुराहरू इन्कम हुन्छ नि। हामीले चाहिँ सिम्पल कुरा के, नेपाल यस्तो राम्रो देश र यस्तो धनी र यस्तो आइडिया भएको देश छ कि politician are making it difficult.
तर यो मेडिसिन प्राइजिङमा तपाईँले ठ्याक्कै के कसरी यसलाई कन्ट्रोल गर्नुहुन्छ? यो त एकदमै ठुलो भनौँ न एउटा नेटवर्क छ अहिले।
अब यही त हो नि, यो त पुरा उसमा लिने हो नि।
हजुर
यो कुरा त तपाईँले एउटा पोलिसीमा गएपछि टेन्डर खोल्छौँ नि हामीले, टेन्डर खोलिदिने होइन, मलाई एम्लोडिपिन यति चाहिएको छ यो भनेपछि टेन्डर खोलिदिएपछि महिना महिनामा गर्ने, त्यो गरेपछि त भनौँ न औषधिहरूको जुन अहिले पुरा त्यो त डेटा निकालेर कुन औषधिको कति चाहिन्छ के चाहिन्छ भने त्यो कुरा गरिसकेपछि त एन्ड I think so अहिलेको नेपाली कम्पनीहरू पनि they will be very happy to do this, होइन?
हजुर, टेन्डर खोल्दा ओके ओके, लगभग औषधि
उनीहरूलाई चाहिँ औषधि यो सर्टन कुरा जस्तै त्यो कुराको र मेटेरियलमा हामीले उहाँलाई फेसिलिटी गऱ्यो, यताउता गऱ्यो भने त्यो कुराहरूमा त I think so they will be very happy र स्ट्यान्डर्ड यति राम्रो बन्दै जान्छ कि त्यो विदेशमा पनि त्यो प्रभाव हुन्छ।
फेसिलिटी गरिदिने, ट्याक्सको कुरामा हुनसक्छ,
हामीले नेपालमा यो औषधि प्रोभाइड गरिरहेछ, our medicine runs all across Nepal, गभर्मेन्टको लेभलमा स्ट्यान्डर्ड भएको छ भनेर त्यही पिआरले चाहिँ तपाईँले चाहिँ अरू देशमा गएर जान सकिन्छ, जान सक्छ।
एउटा टुरिज्म पनि भयो, मेडिसिन पनि जान मजाले इम्पोर्ट भयो।
त्यो कुरा गर्ने त्यही त हो नि। डेभलपमेन्ट एकैपल्ट टप्प आउँदैन कि, स्टेप बाई स्टेप गर्दै गयो भने I think so each and every प्लेसेसमा हामीले we can गर्न सकिन्छ क्या।
प्रोसेस
किनभने देशले मात्र पैसा खनाउनु पर्दैन कि, प्राइभेट के अरे सेक्टर्सलाई पनि हेर्ने मान्छे छन् कि आइपिओ खोल्नुपर्छ, हेर्नु न कति पैसा हाल्छ आइपिओमा।
सेक्टरलाई पनि इन्टिग्रेट गराउन सक्यो भने त हो। एउटा नयाँ कन्सेप्ट दिनुभयो तपाईँलाई, आइपिओ दिनुपर्छ। प्रायः माइन्डसेटमा अहिले के छ भने आइपिओ खोल्नलाई ठुल्ठुलो इन्डस्ट्री यताउता अरूहरूतिर छ, स्पेसली जब कि मेडिसिन कुनै पनि एउटा व्यक्तिको कुनै यस्तो घर छैन जहाँ तपाईँको औषधि नखाने मान्छे नहोस्, होइन?
एकदम एकदम त्यो कुरा
अहिले घर घरमा आइपिओ एप्लाई गर्ने एउटा ट्रेन्ड छ, बरु त्यही औषधि खाइरहेको कम्पनीमै आइपिओ लगाउन पायो भने त कति बेनिफिट हुने भयो, होइन?
एकदम त्यो गरेर गऱ्यो भने डेफिनेटली त्यो सबै कुराहरूलाई चाहिँ हामीले I think so process गर्दै गर्दै गयो भने बेटर हुन्छ।
ओके,
त्यसकारण म फेरि भन्दैछु, हरेक क्षेत्रमा नेपालको पोलिटिक्समा हरेक क्षेत्रमा त्यो ठाउँमा भिजेको विज्ञलाई चाहिँ राख्न सक्यो भने I think so Nepal त स्वर्गको टुक्रा भनेर हामी जुन कुरा गर्छौँ साँच्चीकै बस्न ऊ पनि हुन्छ कि,
स्वर्ग टुक्रा भने स्वर्गै जस्तै छ अलमोस्ट, होइन?
एकदम एकदम स्वर्गको टुक्रा छन्।
लगभग छ, टुक्रा पनि नभए टुक्रा बनाइदिएछ, हो टुक्रा बनाइदिएछ,
अरू मान्छेले चाहिँ टुक्रा बनाइदिएछ कि अब त्यसलाई चाहिँ एकदम हामीले चाहिँ I think so we have to, अब अहिले हामीले नगरे कसले गर्ने त?
कसले गर्छ?
अघि पोलिटिक्समा किन भनेर सोध्नु भयो त, अब मैले कसलाई पर्खिने त? को अरू आएर यो कुराहरू रेज कसले गरिदिन्छ?
तर तपाईँकै ठाउँमा कोही अरू व्यक्ति हेल्थ मिनिस्टर बन्दा र तपाईँभन्दा त्यो एउटा चाहिँ फरक चाहिँ देखिन सकिन्छ अहिलेको, किनभने तपाईँ त्यो फिल्डकै हुनुहुन्छ, होइन?
होइन, हजुर हजुर
भोलि तपाईँलाई त्यो कुरा बुझ्न अलिक सजिलो हुन्छ मेबी।
हजुर, अब मैले त्यही भनेको छु, हेल्थ मिनिस्टर या हेल्थमा भोलि मिनिस्ट्री मात्र नभनौँ, कुनै पनि हेल्थ रिलेटेड कुराहरू प्रोजेक्टहरू मका पऱ्यो भने त्यो प्रोजेक्टलाई त मेरो विज्ञता मेरो दक्षताले चाहिँ त्यसलाई चाहिँ डेफिनेटली विथिन टाइम र विथिन बजेटमा गर्न सकिन्छ।
कुनै एउटा पोस्ट एउटा रिफाइन गर्नु छ मजाले,
धेरै कुराहरू छ यहाँ त। हाम्रो सबै प्रोजेक्टहरूको हेर्नुहुन्छ भने 50% of the budget goes into यो नचाहिने खर्च एकदम त्यस्तै त्यस्तै कुराहरू, त्यो कुराहरूमा जान्छ कि।
कर्मचारी तन्त्र पाल्नलाई सर म्याक्सिमम चाहिँ त्यो छ सर होइन? ओके,
त्यसकारण त्यो कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने I think so हरेक कुरामा पनि हामीले गर्न सक्छौँ।
क्याटर गर्छ। सो अर्को एउटा मोस्ट इम्पोर्टेन्ट एउटा बर्निङ इस्यु भनौँ न, यो हेल्थ इन्सुरेन्सको बारेमा एकदमै न्युज आइरहेछ।
हजुर हजुर।
हजुरले पनि डिफ्रेन्ट इन्टरभ्यूमा भिडियोमा भन्नुभएको छ, अहिले बिमाको भुक्तानी रोकिरहेछ नि त, टिचिङ हस्पिटलले बन्द गर्यो अस्ति होइन, सायद रोकेको छ, त्यो सँगसँगै अरू कलेजहरूले रोकिरहेछ, हस्पिटलहरूले होइन। किन होला सर यो भुक्तानी रोक्नुको कारण चाहिँ के हो, अथवा पैसै नभएको हो त सर सरकारसँग कि?
अब पैसा डेफिनेटली अब यो जुन हेल्थ इन्सुरेन्सको कुरा गर्छौँ, हेल्थ इन्सुरेन्सको बारे चाहिँ प्रश्न उठाएको मैले 2079मा जब म इलेक्सनमा आएको थिएँ नि, त्यति बेलामा पनि मेरो एकदम ठुलो एजेन्डा, फर्स्ट एजेन्डा चाहिँ हो हेल्थ इन्सुरेन्स चाहिन्छ, तर अहिलेको हेल्थ इन्सुरेन्स चाहिँ हाम्रो नेपालले चाहिँ थाम्न सक्दैन, यसको बेसै छैन कि।
हजुर हजुर,
जग बलियो भए पो घर बलियो हुन्छ त, जग चाहिँ नबनाउने होइन, यत्तिकै दिन्छु अब भनेर भोट किने जस्तो कि एकदम आफ्नो पपुलारिटी बन्नलाई गरे, त्यो चाहिँ मिलेन कि।
म बिमा दिन्छु, बिमाको सर्भिस दिन्छु भन्ने। ओके,
त्यहाँदेखि त्यति बेला पनि मैले भनेको थिएँ हाम्रो हेल्थ इन्सुरेन्स चाहिँ एकदम on the verge of collapse हुने उसमा छ, यसमा थाम्न सक्दैन, यो 1-2 वर्षमा जान्छ भने अब भने 2-3।
डिस्ट्रोय हुने कारण के होला सर यो कोल्याप्स हुनुको चाहिँ मेन चाहिँ?
अब कारण कोल्याप्स हुनु भनेको कारण एक अघि हामीले कुरा गरिहाल्यौँ, यहाँ कसले युज गर्ने, कसरी गर्ने, बिमा भनेको के हो त?
फाइन, हजुर,
एज अ बिमाको त म प्रोफेसर होइन, त्यही पनि बिमा एज अ लेम्यानले बुझ्ने के हो त? गाडीको बिमा गरेको छु भनेर, गाडीको बिमा गरे बेलामा हामीले के गाडीमा पेन्ट गऱ्यो भने पनि त्यसको बिमाको पैसा तिर्छौँ?
हुँदैन त्यो त दुर्घटना भइसकेपछि केही मोडिफिकेसन गर्यो भने
त्यसमा हरेक के अरे 3-3 महिनामा गऱ्यो भने त्यसको बिमा तिर्छौँ? तिर्दैनौँ। त्यसको एक्सिडेन्ट पऱ्यो के भन्यो भने मात्र त्यसको भुक्तानीहरू हुन्छ होइन।
अनि बल्ल तिर्ने हो।
क्याटेगोराइज हुनु पऱ्यो कि अहिलेको बिमाको, त्यो बिमाको चाहिँ के क्याटेगोरी छ?
ओके,
यो बिमा त होइन, हामीले 2500 3000 तिर्यो भने चाहिँ हामीले 1 लाख रुपियाँ पाउँछ भन्ने कन्सेप्ट छ क्या।
एउटा ऊ भयो तपाईँको भनौँ न स्किम जस्तै भयो,
3 लाख रुपियाँ 3000 रुपियाँ दिएर 1 लाख रुपियाँ पाउने भनेर भनौँ न, त्यति पाउने भनेपछि त्यो त कतिजनाले आए पनि ल औषधि लेखिदिए, अघि हामीले कुरा गर्ने इन्भेस्टिगेसन लेखिदियो, यो औषधि खाइरहेको छु, यो औषधि लेखिदियो भनेर त्यो मेरो कसरी पनि 1 लाख पुऱ्याउनु पर्यो।
3 लाखसम्म 3500 3000 दिएर 1,20,000 समथिङ कति पाउने,
त्यो कन्सेप्ट एकदम मिसयुज छ कि, त्यसको राम्रोसँग क्याटेगोराइज कसरी गर्ने भएको छैन।
त्यो त मिसयुज भयो बिमाको।
बिमा सुरु गरेको डाक्टर उपेन्द्र देवकोटाले है, त्यति बेला गर्दा बेलामा उहाँ पाइलट स्टडी गर्यो, 2-4 ठाउँमा स्टडी गर्यो, पूर्वको ठाउँहरूमा स्टडी गर्यो।
ओके,
त्यहाँ गर्दा चाहिँ स्टडीमा चाहिँ कुन कुन नराम्रो भयो, के के पुगेको छैन, कहाँ कहाँ मोडिफाई गर्नुपर्छ भनेर निक्लेको कुरा हो। तर त्यो गर्दा गर्दा पनि के भयो त, अब सबै त्यति बेला सरकार कोल्याप्स भयो अनि अब प्रोफेसर डाक्टर देवकोटा हुनुहुन्न, तर यो कुराहरूलाई चाहिँ क्यारी गर्न सके भएन।
सबै हजुर, सरकारै चेन्ज भइरहेको हुन्छ हजुर।
पछि गगन थापा उहाँले चाहिँ यसलाई चाहिँ लागू गरिदिनु भयो, तर बेस थिएन। पहिला सुदूरपश्चिमबाट लागू गरिदिनु भयो, यत्तिकै लागू गर्नुभयो, त्यो बेस भएन। अब यसमा चाहिँ हामीले धेरै कुरा मोडिफाई गर्नु बाँकी थियो कि, धेरै मोडिफाई गर्नु भनेपछि तपाईँले आम्दानी अठन्नी खर्च रुपैयाँ होइन, पैसा चाहिँ तपाईँले 3000 ल्याएको छु, त्यसलाई चाहिँ हामीले यति खर्च गरेको छौँ, सरकारले चाहिँ बाँकी पैसा हालिदिन्छ भनेर भने होइन।
ओके, खर्च रुपैयाँ त्यस्तै भयो, तर सरकारको बजेट जम्मा 5% समथिङ
अनि सरकारले बजेट कहाँबाट ल्याउने त्यो पनि त बेस हुनु पऱ्यो नि होइन।
हजुर,
जस्तै अब सबै 3-3 हजार लिएर त्यत्रो लाखौँ लाखौँ मान्छे लिएपछि सर्टन त्यसबाट कसरी त्यसलाई पैसालाई युज गर्ने त्यो कुराहरू पनि हुनु पर्यो।
पैसा युज गर्ने
बिमाको क्याटेगोराइज हुन्छ, कसरी हुन्छ त्यो कुराहरू पनि हेर्नु पर्यो। औषधि खानालाई मात्र त बिमा होइन नि होइन, त्यो होला, अब औषधि किन्नलाई पनि त पैसा चाहियो, त्यो कुराहरू त्यो चाहिँ जुन मैले फ्री हेल्थको कुराहरू थियो त्यसमा पर्छ त्यो। तर त्यो कुरा गर्न पनि हामीले त एउटा सिस्टम त हुनु पऱ्यो नि, त्यो कुरा केही भएन कि, खालि इन्भेस्टिगेसन होइन, जुन हामीले मेन कुराहरूमा चाहिँ फोकस गरेनौँ, अरू पपुलारिटी या इजी वे आउटमा चाहिँ हामीले फोकस गऱ्यौँ, त्यसले गर्दा पनि बिमा कोल्याप्स भयो।
हजुर।
अब सरकारसँग पैसा छैन, यता बजेट तान्नेमा अहिले पोलिटिक्स के अरे इलेक्सनको लागि बजेट चाहियो, त्यसले गर्दा यतातिर कम गरिदियो। त्यसपछि त अब हाम्रो मैले सुदूरपश्चिममा चाहिँ फ्री डायलिसिस गरिरहेको छु होइन, फ्री डायलिसिस गरिरहेको छु।
ओके हजुर,
हाम्रो 5-7वटा डायलिसिस मिसिनले फ्री गर्छ, बाँकीले पे गर्छ। त्यो मिसिनले भनौँ न हाम्रो पनि लगभग लास्टमा गर्दा 2-3 करोड त हामीले पनि लिनुपर्ने, भुक्तानी लिनुपर्ने छ।
सरकारबाट।
अब म यस्तो दुविधामा छु। अब म श्रोताहरूलाई सोध्दा म के गरौँ? मैले डायलिसिस बन्द गरिदिउँ, बिरामीहरू यत्तिकै जान्छ।
पब्लिकले मार पर्छ,
अब चालु राखिरह्यो भने आफ्नो पकेटबाट जाने मात्र होइन कि जसले मलाई दिएको छ सामानहरू उनीहरूलाई पेमेन्ट गर्न सकेको छैन, त्यो कसरी त्यो मिलाउनु त पर्यो।
आफ्नो पकेटबाट कि त अभियसली
त्योभन्दा त बरु सरकारी उसमा त बन्द गरिदियो उनीहरूले। सरकारीले बन्द गर्यो कसले के भन्न सक्दैन, अब प्राइभेटले बन्द गर्यो भने त सिद्धियो है।
छेदिहाल्यो नि पुरै।
त्यसकारण त्यो कुराहरू कसरी लिएर जाने होइन, हामीले पनि सर्टन कुरामा थाम्न सक्छौँ, सधैँ थाम्न त सकिँदैन नि त्यो कुराहरू, यो कुराहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ है।
तर यो सकिँदैन होला। एउटा यो इन्सुरेन्सकै कुरामा कि सर, जस्तै अहिले हेल्थ इन्सुरेन्स फेल भइरहेछ होइन, तपाईँ एज अ हेल्थ मिनिस्टर हुँदाखेरि चाहिँ यो इन्सुरेन्स पोलिसीलाई चाहिँ कसरी होल्ड गर्नुहुन्छ र यसलाई कसरी अपग्रेड गराउनुहुन्छ?
अब यस्तो हो कि युनिभर्सल जुन हेल्थको कुरा गर्छौँ नि, युनिभर्सल हेल्थ उसमा चाहिँ त्यसमा चाहिँ इन्सुरेन्सको चाहिँ काम गर्ने हो कि इन्सुरेन्सको काम गर्ने भन्दा पनि अब सपोज गाडी बिग्रिएर आएपछि मात्र होइन कि गाडीहरूलाई चाहिँ टाइम टाइममा हामीले सर्भिसिङ गर्छौँ नि, गो इन सिम्पल that model.
सर्भिसिङ गर्छौँ हजुर,
अब जनताहरूले बुझ्नु होला, उहाँलाई बुझ्न सजिलो चाहिँ त्यो मोडलमा जाउँ न। हामीले चाहिँ एनुअली हरेक इच एन्ड एभ्री पर्सनको, अब हाम्रो स्वास्थ्य चौकी त्यत्रो छ, सबै छ इन्फ्रास्ट्रक्चर, मैले अघि भनिहालेँ खालि डक्टर्सहरू राख्नु पऱ्यो, म्यान पावर राखिदिनु पऱ्यो।
अलमोस्ट इन्फ्रास्ट्रक्चर सबै रेडी छ, त्यो एउटा बेनिफिट छ राम्रो
राखिसकेपछि स्थानीय तह यति स्ट्रङ छ, स्ट्रङ हुनुपर्ने हो, स्ट्रङ त्यति नहोला तर स्थानीय तह भने बेटर छ।
हुनु जस पहिलाभन्दा धेरै स्ट्रङ छ अलिक हजुर,
स्थानीय तहमा हरेक वडाको हरेक मान्छेको चाहिँ डेटा राखौँ, एउटा डायरी बोकौँ होइन।
मजाले।
त्यो गरेपछि त्यसमा खर्च मिनिमम लाग्छ, लाग्दैन। सपोज उहाँको सुगर प्रेसर छ, उहाँको सुगर प्रेसर अहिलेको सबैभन्दा ठुलो रोग भने सुगर प्रेसर हो।
सुगर सबसे धेरै,
सुगर प्रेसरलाई कन्ट्रोल मात्र गरेर राखौँ, 80% तपाईँको उसमा कन्ट्रोल हुन्छ होइन।
अरू रोगै लाग्दैन, अरू अरू डिजिजहरू चाहिँ लाग्दैन।
The person उहाँको सबै स्टडीहरू जुन डायरी मेन्टेन गरेर एक्सर्साइज गर्छ गर्दैन के कस्तो हो त्यो सबै कुराहरू रेकर्ड राख्यो भने हामीले भोलि क्रोनिक डिजिजमा जानको लागि चाहिँ जो प्रोभाबिलिटी त घटाउँछौँ। त्यसले गर्दा मैले अघि पनि भने आज सस्तो नहोला तर 5 वर्षसम्मको उसमा त हाम्रो बजेट त एकदम
5 वर्षपछिको लागि तपाईँले 2%को कुरा गर्नुभएको छ होइन, मैले कतै भिडियोमा पनि र तपाईँको एजेन्डामा पनि पढेको थिएँ होइन, 2% ट्याक्सको कुरा गर्नुभएको थियो चाहिँ हेल्थ सेक्टरमा चाहिँ एउटा छुट्टै एड गर्ने, यो ट्याक्स कतिको पोसिबल छ सर अहिलेको सिचुएसनमा? अलरेडी यत्रो ट्याक्स छ पब्लिकमाथि होइन।
होइन। अब त्यो ट्याक्स एक्स्ट्रा गर्ने भन्दा पनि के भन्नु एटलिस्ट गभर्मेन्टले अहिलेको टाइममा जुन एनुअल बजेट त निकालिहाल्छ होइन, एनुअल बजेट निकाले बेलामा अहिले पनि एटलिस्ट अहिले फर 1-2 वर्ष चाहिँ बजेट अलिकति बढाइदियो भने होइन, ट्याक्स बढाउने मात्र कुरा भएन कि अब कसरी के हुन्छ हाम्रो हेल्थको बजेट बढाइदियो भने त्यो
हजुर हजुर, अहिले 5% छ मानौँ न टोटल बजेटको लगभग साढे समथिङ 8 5% हाराहारीमा छ,
4.9 भन्छ, 5%को हाराहारी छ भनौँ न, त्यसलाई 7% 10% भयो त झन् राम्रो। 7%सम्म मात्र गरिदियो भने पनि 1-2 वर्षको लागि, किन बजेट त every year can be change होइन, कारण 1-2 वर्षपछि बजेट त्यसमा राखेर गऱ्यो भने अहिले सुरुमा जुन इन्फ्लक्स हाल्नुपर्ने हुन्छ त्यो कुराहरूलाई चाहिँ राम्रो गर्छ।
चेन्ज हुनसक्छ,
त्यही कारण पछि पछि गएर चाहिँ even it can come down to अहिले 5 वर्षको बजेट भोलि गएर 3%मा आउन सक्छ। त्यो कुरा एउटा छ। त्यही कारण सुरुमा चाहिँ सुरु गर्न गाह्रो हो, त्यो एउटा कुरा भयो।
सुरु गर्न गाह्रो छ। तर यो बजेटको कुरामा मैले तपाईँलाई रोकेँ सर, डब्लुएचओको गाइडलाइन जुन छ अहिले कुनै पनि कन्ट्रीको बजेट जुन टोटल बजेट हुन्छ त्यसको मिनिमम पनि 15 देखि 20% चाहिँ राख्नुपर्ने, मिनिमम 10% राख्ने।
10% त मिनिमम हुनुपर्छ। हजुर,
तर नेपालको कस्तो छ भने 10को पनि आधा छ कि 5% छ कि।
ल एकदम भाइले एकदम मिठो र राम्रो र जनताले बुझ्नुपर्ने कुरा के भन्नुभयो भने हाम्रो बजेटको सबैभन्दा बढी पैसा खर्च कहाँ हुन्छ?
अब यो गभर्मेन्ट चलाउनलाई, प्रदेश चलाउनलाई सङ्घीयता उतातिरको खर्च हुन्छ, जस कर्मचारी तन्त्रमा म्याक्सिमम् म्यासिभ जान्छ,
सबै 60% हाम्रो खर्च चाहिँ तपाईँको स्यालेरी र भत्ता खुवाउनलाई सिद्धिन्छ क्या।
अलमोस्ट भत्तामा जान्छ हो,
अब सोच्नुहोस् न, अब कसरी देश चल्छ त? वेयर are we heading भन्नु त। जुन प्रदेशको कुरा गर्छु, जुन प्रदेश खारेज या त्यसको प्रदेशको अलिकति भनौँ न चेन्ज गर्नुपर्ने त्यो कुराहरू पनि मैले आफ्नो एजेन्डामा राखेको छु।
चेन्ज गर्नुपर्ने हो त। तपाईँको यो सेकेन्ड एजेन्डा छ, हामी यो कुरामा अहिले एकछिनमा आउँछौँ होइन, हामी राखिरहेको छौँ।
हो, एजेन्डा राखेको चाहिँ अब यसमै निस्किहाले बेलामा प्रदेश खर्च हेर्नु न, 278 बिलियन खर्च हुन्छ इयरली।
हजुर हजुर हजुर, इयरली गइरहेछ त्यो
त्यो कुराहरू चाहिँ हामीले त्यसमा पनि 60 अराउन्ड 50-60% त स्यालेरीमा।
कट।
अब म हस्पिटल चलाइरहेको छु, मैले अघि पनि कुरा गरेँ, मैले पनि लोन लिएको छु होइन, मैले इक्विपमेन्टहरू किन्नलाई लोन लिएको छु, त्यो स्टाफको होइन।
ओके, स्टाफ पाल्नु पर्यो, डक्टरलाई तिर्नु पर्यो,
अब मैले लोन लिएर खालि स्टाफको स्यालेरी मात्र खानिदिएपछि त पुग्दैन। हेर्नुहोस्, त्यो त कहिले भने मैले लोन लिएको छु, मेसिनहरू नयाँ नयाँ किनेर त्यसको युज गरेर त्यहाँबाट इन्कम हुनेले स्यालेरी पनि पाउँछ र मेरो इएमआई पनि तिर्न भ्याउँछ।
पुग्दैन नि त।
अस्तिको रिसेन्टली 2-3 वर्ष पनि भयो होला, त्यति बेला के अरे यो नेपालले चाहिँ लोन लिएको थियो कि, अब exactly I forgot the amount, लोन लिएको थियो।
हजुर हजुर,
त्यो लोन लिएको I think so 70 to 80% चाहिँ कर्मचारीहरूलाई दसैँ भत्ता र स्यालेरी खुवाउनलाई दियो अरे।
कर्मचारी तलब। अब भन्नु त कति लाइक पीडादायक कुरा र एउटा हुन्छ नि कुनै इमर्जेन्सी service भएको भए
अब भनौँ न त्यही कुराहरू नि, वेयर are we using. सुन्नु सुन्नु, म त I am so lucky भन्छु कि हाम्रो कतिवटा मेसिन किन्ने बेलामा मैले मेरो स्टाफहरूलाई, तपाईँहरूलाई चाहिँ मैले यो महिना तपाईँहरूलाई मैले स्यालेरी दिन सक्दिनँ या स्यालेरी दिन सक्दिनँ भने अलिकति लेट हुनसक्छ, तपाईँको गर्न सक्छ।
हजुर, अथवा ढिलो गर्छु, अलिकति ढिलो गर्छु,
र कतिजनालाई चाहिँ फर्स्ट स्यालेरी तपाईँले पाउनुहुन्छ, सेकेन्ड स्यालेरी तपाईँले पाउनुहुन्न, त्यो थर्ड स्यालेरीमा जान्छ भने चाहिँ एक महिनाको तपाईँहरूको ग्याप भनेर जान्छु भनेर पहिले गरेको छु।
होल्डिङ छ,
किन स्यालेरी उनीहरूले पनि बुझ्छ होइन, हस्पिटल राम्रो भएपछि हाम्रो राम्रो हुन्छ भनेपछि पहिले एक्सप्लेन गरेपछि स्यालेरी हुन त स्यालेरी is needed, तर बुझ्ने मान्छेले कति सबै स्टाफहरूले हुन्छ सर, नो वान भनौँ न, कसैले पनि नाइ भनेन कि, नाइ ऊ भनेन होइन।
अभियसली राम्रो हुने हो, सपोर्ट गर्नुभयो। सो एउटा गुड कल्चरको त्यो भयो
किनकि if we explain to them के यस्तो यस्तो गरिरहेको छु, यताउता गरिरहेको छु होइन, म अहिले तिमीहरूको स्यालेरी दिँदिनँ, मलाई स्विजरल्यान्ड घुम्न जानु छ,
त्यहाँनिर त।
त्यो हो नि होइन कुरा। त्यति बेला त एभ्री वान will question.
अब रियाक्ट गरिहाल्छन्, मजाले रियाक्ट गर्छन्
हामीले 5वटा डायलिसिस मेसिन किनेर धनगढीमा एड गरेका छौँ, त्यसले गरेर तपाईँहरूको यो स्यालेरी चाहिँ अलिकति लेट आउँछ है भने एभ्री वान is happy
स्टाफ। हजुर, किन त्यो राम्रो कामको लागि युटिलाइज भइरहेछ नि त पैसा,
होइन। त्यो हो, यही कुरा हो कि अहिले नेपालमा यही कुरा भइरहेछ कि लोन लिइरहेछौँ, हाम्रो हरेक वर्ष लोनको ऊ बढिरहेछ, तर त्यो लोन चाहिँ कहाँ युज भइरहेछ त?
कर्मचारी पाल्ने।
सबैभन्दा बढी लोन लिने देशहरूमा त युएसए, के अरे जापानहरू सबैभन्दा बढी लोन लिने देश त युएसए हो।
अहिले कति धेरै लोनको कुरा आइरहेछ छ, युएस छ अहिले।
तर त्यही पनि उनीहरूले के गर्छ, उनीहरूको त कहाँ खर्च हुने, केसमा खर्च हुने, प्रोडक्टिभ। जापान सबैभन्दा बढी लोन लिने अरू देशमध्येमा छ, उनीहरूको त प्रोडक्टिभिटीहरू भइरहेछ। नेपालले के उत्पादन गरिरहेछ त अहिले लोन लिएर? सबै कल कारखाना त बन्द गरिदिइहाले, अहिले त त्यही मान्छे उत्पादन गरेर हाम्रो अहिले रेमिटेन्स भएन भने त कहाँ जान्छ त?
कर्मचारी उत्पादन गर्ने, कन्ट्री चल्दैन फेरि।
अनि उहाँहरूलाई चाहिँ हामीले झन् पीडा दिइरहेछौँ होइन। त्यस कारण यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। एन्ड यो सबैभन्दा बढी बुझ्नुपर्ने त अहिले भोट दिने मान्छेहरूले।
ओके, यो बेलामा चाहिँ मेन डिसिजन चाहिँ लिनुपर्ने।
मैले एकदम एकदम हामीले आज मेरो एक दुईवटा इन्टरभ्यूमा मैले कुरा बनाएको छु, यो भदौ 23-24 गते अब यहाँ जोडिहालेँ, यो कालो अक्षरले लेख्ने हो कि सुनौलो अक्षरले लेख्ने हो, यो देश बनाउँछ कि देश बिगार्छ, यो कुराहरू धेरै निस्किरहेको छ।
हजुर,
तर यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा चाहिँ हाम्रो यो भोट हाल्ने मान्छेहरूमा फरक पर्छ कि उहाँहरूले चाहिँ अब कुन इतिहासमा चाहिँ यो सुनौलो अक्षरले लेख्छ कि कालो अक्षरले लेख्छ, अब आउने केही वर्षले बुझाउँछ कि।
भोटरमा भर पर्यो। भनेपछि यो इलेक्सन त्यति लाइक मेजर रोल प्ले
एकदम इम्पोर्टेन्ट। इलेक्सन होला नहोला त्यो आफ्नो ठाउँमा छ, सबै दुविधामा छन् होइन। अब अहिले एभ्रिथिङ is in the एकदम पेन्डुलम।
एकदम पेन्डुलम भइरहेछ कि
त्यसकारण सबै जनतालाई के भन्न चाहन्छु भने प्लिज भोट वाइजली तपाईँहरूले चाहिँ यो चुनावमा चाहिँ तपाईँले बुझेर आफ्नो ठाउँको राम्रो मान्छे छानेर फ्लोसँग पुराना नराम्रा नयाँ राम्रा भन्ने मात्र होइन, इन्डिभिजुअल वाइज जानुहोस्, तपाईँको ठाउँको समय दिनुहोस्, तपाईँको ठाउँमा कतिजना उठ्नु भएको छ, पार्टीको मात्र होइन कि इन्डिपेन्डेन्ट कतिजना उठ्नु भएको छ, कस्ता उठ्नु भएको छ, एकपल्ट टाइम दिएर हेरेर बुझेर उहाँलाई भोट दिने है।
कति रिसर्च गरेर
दिनमा आधा घन्टा एक घन्टा झिकेर गर्ने जिन देशको सवालको कुरा छ होइन। त्यसकारण तपाईँहरूले चाहिँ टाइम लिएर सबै क्यान्डिडेटलाई हेरेर के कस्तो छ, त्यहाँमध्ये सबैभन्दा योग्य के छ, कस्तो छ, त्यो कुराहरू गर्ने। र अवश्य काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ सिरिन चिन्ह लिएर चाहिँ म आएको छु, तपाईँहरूको भोट खेर जाँदैन, प्लिज।
ठ्याक्कै।